नमस्कार आदरणीय दर्शक, मन्त्री परिषद कहिले पुनर्गठन होला सबैको ध्यान त्यतातिर केन्द्रित भएको छ। लगातार प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्डको बीचमा भेटवार्ता भइरहेको छ। हिजो पनि आज पनि मापदण्ड बनाएर अगाडि बढ्नको लागि नेताहरूको बीचमा सहमति भएको छ। को को मन्त्री होलान्, को को जालान्, सबै नयाँ अनुहार आउलान् कि पुरानो पनि मन्त्री परिषदमा रहलान्, यतिखेर बहसको विषय भएको छ। त्यसैले आजको कार्यक्रममा हामी प्रधानमन्त्री केपी शर्मा ओलीले अबको पुनर्गठनमा ड्रास्टिक चेन्ज गर्नुहोला, आमूल परिवर्तन गर्नुहोला, के होला, भागवण्डमा जाला कि राम्रो अयोग्य र सक्षम मान्छे आउलान् त मन्त्री परिषदमा? त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्दैछौँ। तपाईँहरू सबैलाई थाहा छ, कोरोनाको सङ्क्रमण ह्वात्तै बढ्न थालेको छ, उपत्यका उच्च जोखिममा गइसकेको छ, जताततै सन्त्रास छाएको छ। यो अवस्थामा अब सरकार कसरी अगाडि बढ्नुपर्छ त? आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्दैछौँ। PCR टेस्टको लागि यतिखेर टेकु अस्पतालमा जनताहरू लाइन लाएर बसेका छन्, PCR test गर्न पाएका छैनन्, हजारौँ मान्छे त्यहाँ देखिन्छन्। खोइ त त्यहाँ सावधानी, खोइ त त्यहाँ सचेतना। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्दैछौँ। हामी कहाँ चुक्यौँ, हाम्रो दायित्व र जिम्मेवारी आजको दिनमा के हो? सबै दलको अथवा शीर्ष नेताहरूको अथवा सरकारको, तिनै तको सरकार छ, तर जनताको समस्या समाधान गर्न सरकार कहाँ चुक्यो भन्ने बारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। डाक्टर गोविन्द केसीले आज प्रधानमन्त्रीलाई भन्नुभएको छ, मेरो ठुलो माग छैन, साना माग छन्, सानातिना माग छन्, यी माग सम्बोधन गरिदिनुहोस् भनेर प्रधानमन्त्रीलाई उहाँले आग्रह गर्नुभएको छ। अब प्रधानमन्त्रीले के गर्नुहोला त? डाक्टर गोविन्द केसीको अनसन आज 11औँ दिनमा पुगिसकेको छ र 19औँ पटकको यो सत्याग्रह अब निष्कर्षमा पुगेर टुङ्गेला त, कसरी अगाडि बढ्ला त? आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। राष्ट्रिय मानवाधिकार आयोगले भनेको छ तत्काल गोविन्द केसीको जीवन रक्षा गर्नुपर्छ भनेर सबैको ध्यान त्यतातिर केन्द्रित भएको छ। हामीसँग धेरै विषयवस्तु छ। नेपाल भारत सम्बन्ध, नेपाल चीन सम्बन्धको कुरा गर्दाखेरि पनि समस्याहरू छन्, नभएका होइनन्। सीमा विवाद भारतसँग त हाम्रो छँदैछ, चीनसँग पनि देखेको छ, तर सरकारले भनेको छ चीनसँग हाम्रो कुनै पनि सीमा विवाद छैन, चीनले एक इन्च जमिन पनि बेचेको छैन भनेर परराष्ट्र मन्त्रीले भनिसकेपछि नेपाली कङ्ग्रेसले आपत्ति प्रकट गरेको छ। अहिलेको अवस्थामा सरकारले किन हतारमा चाहिँ वक्तव्य जारी गर्यो भनेर, किन प्रतिक्रिया दियो भनेर, किन परराष्ट्र मन्त्री बोल्नुभयो भनेर यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। म केही समयको विश्रामपछि आउनेछु, प्रतीक्षा गर्नुहोस्। जनता जान्न चाहन्छन् कार्यक्रम हेर्दै गर्नुहोस्। हाम्रो बीचमा आज दुईजना प्रभावशाली व्यक्तित्व हुनुहुन्छ, नेपाली काङ्ग्रेसका नेता मोहनबहादुर बस्नेत र नेपाल कम्युनिस्ट पार्टीका नेता सोमप्रसाद पाण्डे। यहाँहरू दुवैलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। पाण्डेजी आराम हुनुहुन्छ?
ठिक छ।
धन्यवाद।
बस्नेतजी आराम हुनुहुन्छ?
एकदम।
सरकारले राम्रो काम गरेको छ। सोमप्रसाद पाण्डेजी भन्नुहोस्, मन्त्रीमण्डल पुनर्गठन हुँदैछ, तपाईँ मन्त्री बन्नु होला नि, जनतालाई बताउनुहोस्।
अब सरकारको विषयमा अब सबैको बिचमा छर्लङ्ग पनि छ र हुन त अहिले जुन खालको कोभिड-19 ले असर गरेर हरेक क्षेत्रमा चाहिँ ठुलो एउटा चाहिँ नोक्सान पुर्याएको छ र असर गरेको छ, त्यसको बावजुद पनि सरकारले सबै कुराहरूलाई व्यवस्थित गर्नको निम्ति सबै कामहरूलाई व्यवस्थित ढङ्गले अगाडि बढाएको छ र विगतदेखि नै सुखी नेपाली समृद्ध नेपालको सङ्कल्पका साथ यो सरकार गठन भएदेखि यता अगाडि बढेको छ र कतिपय यसलाई पुरा कसरी गर्ने भन्ने विषयमा आफ्ना सम्पूर्ण ध्यान त्यसैमा लगाएको सरकारले देखिन्छ।
होइन, ध्यान लगाएको छ तर परिणाम पाएको छैन नि सोमप्रसाद पाण्डेजी।
र सँगसँगै म भन्दैछु त्यसको सँगसँगै हामीले संविधानमा समाजवादमा पुग्ने गरी समाजवाद उन्मुख हामीले जुन खालको प्रस्तावनामै लेखेका छौँ, समाजवादमा पुग्नको निम्तिको आधार तयार गर्ने कुरामा चाहिँ सरकार लागिराखेको छ।
जनताले त परिणाम खोजेका छन्, उपलब्धि चाहेका छन् जनताले त।
त्यस कारण चाहिँ
त्यसो भए मन्त्रीमण्डल पुनर्गठन किन र के लागि त मलाई बताउनुहोस्। अब
अब यस्तो छ, पुनर्गठन गर्ने कुरा कतिपय मन्त्रीहरूलाई अलिकति फेरबदल गर्ने कुरा त्यो बेला बखतमा भइरहन्छ, त्यो संसारकै प्र्याक्टिस पनि हो। र सँगसँगै अब चाहिँ हामीले पार्टीभित्रका केही तह रूपमा मिलाउनको निम्ति, केही व्यवस्थित गर्नको निम्ति एउटा कार्यदल गठन भएको त सबैलाई थाहा छ। माननीय विष्णु पौड्याल जो पूर्व अर्थमन्त्री हुनुहुन्थ्यो, उहाँको संयोजकत्वमा एउटा चाहिँ कार्यदल गठन भएर अब नयाँ ढङ्गले अरू थप व्यवस्थित गर्नको निम्ति के गर्नुपर्छ भन्ने विषयमा पार्टीभित्रको कामलाई र सरकारभित्रको कामलाई यो व्यवस्थित गर्नको निम्ति एउटा कार्यदल गठन गर्यो,
त्यो कार्यदलको प्रतिवेदन आइसक्यो, पारित भइसक्यो, अब त मन्त्रीमण्डल पुनर्गठन छलफल सुरु भएको छ नि त प्रधानमन्त्री प्रचण्डको बिचमा।
आइसक्यो। हो, त्यही भएर त्यही कार्यदलले त्यहाँ भन्न खोजेको त्यो कार्यदलले पनि मन्त्रीमण्डल पुनर्गठनको निम्ति उपयुक्त अब आवश्यकता छ र पुरा गरियोस् भन्ने खालको प्रस्ताव चाहिँ त्यहाँ पेश गरेको छ। यी सबै कुरालाई हेरेर अहिले चाहिँ अब सरकारले अब मन्त्रीमण्डल पुनर्गठन गर्ने कुरोमा अगाडि बढेको भन्ने कुरा हामीलाई जानकारीमा आएको छ।
अब कस्तो हुन्छ पुनर्गठन पछि भन्नुहोस् न, मन्त्रीमण्डलको बनोट, आकार, प्रकार, व्यक्तिहरू।
र कहिले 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 बन्छ, कहिले बन्छ होइन, मन्त्रीमण्डल त अहिले पनि राम्रो छ, त्यसपछि बन्ने मन्त्री पनि एकदम राम्रो बन्छ, सक्षम मान्छेहरूको अनि मुलुकलाई कसरी ड्राइभ गर्ने, अगाडि बढाउने भन्ने विषयमा हामीले लिएको लक्ष्य सुखी नेपाली समृद्ध नेपाल बनाउने र हामी समाजवासन पुग्ने आधार तयार गर्नको निम्ति सबै कामको निम्ति व्यवस्थित गर्ने खालको मन्त्रीमण्डल बन्छ। अहिले पनि छ, त्यो भोलि पनि अब केही फेरबदल भयो।
त्यसो अबको मन्त्रीमण्डलमा चाहिँ नेताको गोजीको मान्छे हुन्छ, योग्य र सक्षम मान्छे हुन्छ, खारेका मान्छे हुन्छ, इमान्दार मान्छे हुन्छ कि भागभन्डा हुन्छ?
अब होइन, त्यस्तो हुँदैन चाहिँ। अब यस्तो यस्तो अब तपाईँले हाम्रो अहिले भएको चाहिँ यस्तो अब प्रतिनिधि सभा हेर्नुभयो भने 275 होइन, 200 होइन, 275 प्रतिनिधि सभामा र चाहिँ 59 जना चाहिँ राष्ट्रिय सभामा हामी सांसद छौँ र हामी बिचबाटै निस्कने कुरा हो।
अब फेरि पनि प्रचण्डको मान्छे, केपी शर्मा ओलीको मान्छे, माधव कुमार नेपालको मान्छे हुन्छ कि पार्टीको राम्रा मान्छे हुन्छ? बताउनुहोस् तपाईँ जनतालाई।
त्यसमा चाहिँ बाहिरको आउन मिल्ने अहिलेको संविधान दिँदैन, दियो भने पनि त्यो चाहिँ 6 महिनापछि संविधान के अरे संसदको सदस्य बन्नै पर्छ भनेपछि अहिले त्यो धेरै अनुभवी साथीहरू हुनुहुन्छ, त्यो अनुभवी साथीमध्येबाट आउनुहुन्छ। कसैको अब चाहिँ खल्ती भन्ने कुरा पनि होइन, कसैको चाहिँ कोटा पनि होइन, सक्षम र चाहिँ अब त्यो क्षमता अनि मुलुकलाई ड्राइभ गर्न सक्ने, भोलि चाहिँ त्यो मुलुक क्या त्यो सिटमा कुर्सीमा बसिसकेपछि मन्त्री बनिसकेपछि त्यो मन्त्रालय चलाउन सक्ने सक्षम व्यक्तिहरू जानुहुन्छ।
होइन, कोटामा गइरहेछ नि नेपाल कम्युनिस्ट पार्टी त भागभन्डामा गइरहेछ नि सोमप्रसाद पाण्डेजी। त्यसो तपाईँ पनि मन्त्री बन्नुहुन्छ? ठ्याक्कै जनतालाई भन्नुहोस् आज।
अब होइन, अब म त कसरी भन्नु, अब म चाहिँ अब हिजो पनि अब मन्त्री आफूले चाहिँ धेरै कुरा नगर्दै पनि बनाउनु भएको र चाहिँ म सकेसम्म आफ्नो प्रयत्न गरेर काम पनि गरेको हुँ। अहिले पनि अब आफ्नो अनुभव कामलाई चाहिँ त्यहाँ गएर पोख्न सकिन्छ कि भन्ने आश मलाई चाहिँ इच्छा चाहिँ छ। तर
तपाईँको रुचि भनेको अर्थ मन्त्रालय हो, अब अर्थमन्त्री बन्ने हो, मैले थाहा पाएको सूचना सही हो?
अब यस्तो छ, अब त्यसको निम्ति चाहिँ मैले अब अर्थ मन्त्रालयको चाहिँ 3 पटकको बजेटलाई भरतमोहन अधिकारीसँग सँगै बसेर बनाएको र म 27 वर्षदेखि सांसद छु, धेरै पटक मैले निर्वाचित भएर आइसकेको हुँदाखेरि चाहिँ अब मलाई चाहिँ त्यो अनुभव छ। अब मलाई जुन मन्त्रालय पनि म चलाउँछु भन्ने मलाई चाहिँ विश्वास छ।
मोहनबहादुर बस्नेतजी, अब मन्त्रीमण्डल पुनर्गठन कुरा आएको छ, काङ्ग्रेसको चासो छैन होला नि?
अब काङ्ग्रेसलाई मन्त्री यो अहिले नेकपाको नेतृत्वको मन्त्रीमण्डल पुनर्गठन हुने नहुनेसँग काङ्ग्रेसले धेरै चासो लिएर बस्नुपर्ने कामै छैन। काङ्ग्रेसलाई चासो के छ भनेदेखि चाहिँ सरकारले राम्रो काम गरिदियोस्, अहिलेको समस्यासँग जुधियोस्, चाहे त्यो कोरोनाको महामारी होस्, चाहे अहिलेको बाढी पहिरोको कुरा होस्, चाहे सरकारले गर्नुपर्ने दैनिक जीवनका आफ्ना काम हुन्, राम्रो काम गरिदियोस्। मुखले एउटा कुरा भन्ने, काम अर्को गर्ने, रिजल्ट आउने कुरा अर्को आउने भन्दा चाहिँ रिजल्ट ओरिएन्टेड कामहरू सरकारले गरिदियोस् भन्ने काङ्ग्रेसको चाहना हो।
सरकारले राम्रो काम गरेको छैन र प्रधानमन्त्री भइसकेपछि केपी शर्मा ओलीले राम्रो काम गर्नुभयो भने धेरैले भनेको छ। तपाईँको निष्कर्ष के छ काङ्ग्रेसको प्रमुख प्रतिपक्षी दलको?
अब सुन्नुहोस् ऋषिजी, आज तपाईँले मलाई यहाँ कार्यक्रममा जोडी बाँधिदिनु भयो, मेरो पुरानो साथी, लामो अब यो चाहिँ पोलिटिकल यात्रामा सफलताका साथै उहाँ चाहिँ 27 वर्ष सांसद पनि भइसक्नुभयो र मन्त्री पनि हुनुभयो। मैले अहिले पनि कुरा गरेँ, सायद उहाँ 3 चोटि लगातार जित्दाखेरि मन्त्री बनाइएको थिएन। उहाँ यो धेरै जोड घटाउमा लागिरहने खालको मान्छे, पछि लाग्ने खालको मान्छे, अब यो सरकारको अनावश्यक रूपमा बखान गरिरहनु पर्ने बाध्यता भएको मान्छे भन्ने पनि लाग्दैन मलाई। तैपनि एउटा पार्टीको नेताको हैसियतले आफ्ना सरकारका गतिविधिका बारेमा संरक्षण गरेर अथवा त्यसको पक्षमा बोल्ने पर्ने एउटा केही कर्तव्य पनि होला, त्यो हिसाबले अब यसलाई मैले चाहिँ अन्यथा मान्नु भएन। तर सरकारले अहिलेसम्म यो सरकार बनेपछि के काम गरिरहेको छ भन्ने कुरा चाहिँ यो पार्लियामेन्टदेखि सडकसम्म र जनताको घर दैलोसम्म सबै ठाउँमा पुगिसकेको छ। यो कुराको व्याख्या गरिरहँदा अब त झर्को पनि लाग्ने भइसक्यो वास्तवमा भन्ने हो भने, तैपनि तपाईँले बोलाउनु भएको छ, केही कुरा त भन्नै पर्यो।
जनता वाक्कतिक्क भइसक्यो, तपाईँले काम गर्न सक्नु भएन, सत्ता पक्ष र प्रतिपक्ष दुवै असफल हाम्रो देशमा।
त्यही त सुन्नुहोस् न, सत्ता पक्षको काम काम गर्ने हो, विपक्षको काम यो चाहिँ सचेत गराउने हो, अथवा नराम्रा काम गरेको बेलामा यो नराम्रो भएर औँल्याइदिने हो। औँल्याइदिने काम, सचेत गराउने काम, सजग गराउने काम, सकारात्मक सहयोग गर्ने काम नेपाली कङ्ग्रेसले गरि नै रहेछ। र नेपाली कङ्ग्रेसलाई त सरकारले गरेका गलत क्रियाकलापहरूको विरुद्धमा स्ट्रङली आवाज उठाएन, सडक सङ्घर्ष गरेन, तोडफोड गरेन, टायर बालेन भन्ने जस्ता कुराहरूले त अझ काङ्ग्रेसलाई त यो सक्रिय रूपमा प्रतिपक्षको भूमिका निर्वाह गरेन भन्ने आरोप पनि लागिरहेछ। तर हामी चाहिँ नेकपाले पहिला 48 सालदेखि नै कुरा गर्ने हो भने नेपाली काङ्ग्रेसको सरकार बनेको एक महिना नबित्दै ढुङ्गान्न थालिहाल्यो, बार तोडफोड गर्न थालिहाल्यो। काङ्ग्रेस आज 2.5 वर्षसम्म पनि रचनात्मक ढङ्गले चाहिँ आफ्ना भूमिका निर्वाह गरिरहेको छ। कुनै किसिमको बाधा विरोध गलत तरिकाले अथवा चाहिँ हिंसक तरिकाले अथवा चाहिँ तोडफोडको माध्यमबाट काङ्ग्रेस हिँडेको पनि छैन। र जहाँसम्म काम गर्ने शैलीको कुरा हो, यो देशमा मलाई एक मिनट के भनिदिनुहोस् भने
होइन, व्याख्या नगरिकन भन्नुहोस्, सिधा प्रश्न सिधा उत्तर दिनु। सरकार सफल कि असफल?
सरकार पूर्ण रूपमा असफल। किन असफल म भन्दैछु, सरकारले न्याय क्षेत्रलाई पनि हस्तक्षेप गरेको अवस्था देखिन्छ।
के केमा असफल?
कार्यपालिकाको आफैले काम गर्ने विषयमा पनि कुनै पनि किसिमकोले सही ढङ्गले काम गर्न सकेको छैन। भ्रष्टाचारजन्य क्रियाकलापहरू दिन प्रतिदिन मौलाइरहेको छ। हुन त अहिले हाम्रो पूर्व मन्त्रीज्यू मान्यज्यूले चाहिँ सरकारले एकदम सब मन्त्रीले राम्रा काम गरेका छन्, सबै मन्त्री अब राम्रा आउँछन् पनि भन्नुभयो। म पनि कुनै बेला उहाँ बास्कोटाजीभन्दा अगाडि सञ्चार मन्त्री नै थिएँ। मेरो विषयमा त्यत्रो समय मैले काम गर्दा एक दिन पनि विवाद न मिडियाले केही कुरा उचालेको थियो न जनताले उचालेको थिए। म पनि त्यही मन्त्रालयमा काम गरेको हो। उहाँ आफ्नो कार्यशैलीको आधारमा निष्कासन पनि हुनु पर्यो, राजीनामा पनि गर्नु पर्यो। मैले खालि बेला सिम्बोलिक रूपमा मैले भन्न चाहेँ। त्यसपछि आएर अब विकास निर्माणको कुरालाई हेर्ने हो भने अहिले चाहिँ आर्थिक अनुशासनहीनताको पराकाष्ठा नागेको छ। यही सरकारको अन्तर्गत भएको चाहिँ यो महालेखा परीक्षाको बेरुजोलाई हेर्ने हो भने नेपालको इतिहासमा यसले स्वर्णयुग प्राप्त गरेको छ, बेरुजोको युग। अब म यो चाहिँ हाम्रो भाषा होइन, सरकारी स्तरबाट यही सरकारको मातहतमा रहेको कर्मचारीहरूले संस्थाले गरेको त्यही
होइन, प्रधानमन्त्रीले मसँग यी जनता जान्न चाहन्छन् कार्यक्रम फेरि त बताउनु भएको छ, मैले धेरै राम्रो काम गरेँ, सडक बनेको छ, सडक पिच भएको छ, जताततै रेल आएको छ, विकासको लहर अगाडि बढेको छ।
त भने, त्यही त सुन्नु न, अब सुन्नुहोस्, अब मैले रेल कहिले आउला, अब त्यो चाहिँ उही जनकपुर जयनगरको चाहिँ पुरानो रेलको कुरालाई गर्ने हो कि चिनबाट आउने रेलको कुरा गर्ने हो, त्यो चाहिँ भविष्यले बताउला। तर चाहिँ कुरा के हो भने उहाँले मैले राम्रा काम गरेको छु, हरेक भाषणमा सम्माननीय प्रधानमन्त्रीज्यू म भ्रष्टाचारजन्य क्रियाकलाप गर्दिनँ, हुन दिन्न भन्नुहुन्छ। र अस्ति त एकचोटि हुँदा हुँदा यो भ्रष्टाचारको विरोध गर्ने कुरामा म मुखमा पानी हालेर बोल्दिनँ पनि भन्नुभयो। अब वाइट बडीको प्रकरणमा मान्यज्यूहरूले नै, त्यसमा पनि नेकपाका अधिकांश मान्यज्यूहरू बहुमतको सङ्ख्यामा सार्वजनिक लेखा समितिमा हुनुहुन्छ। म पनि सार्वजनिक लेखा समितिमा 10 वर्षभन्दा बढी बसेर काम गरेका मान्छे हुँ। त्यसले चाहिँ 4 अरबभन्दा बढी भ्रष्टाचार गरेको देखिन्छ भनेर अख्तियारलाई लेख्ने बित्तिकै बिचमा अर्को एउटा कमिटी गठन गर्नुभयो, बोर्ड गठन गर्नुभयो। त्यो अधिकार प्रधानमन्त्रीलाई छैन। अनि यदि त्यसरी बोर्ड गठन गरेर चाहिँ छानबिन गर्ने अख्तियारको के काम भयो? त्यसपछि उहाँले एकपछि अर्को शान्ति सुरक्षाको कुरा गर्नुहुन्छ, सामाजिक अमन चयनको कुरा गर्नुहुन्छ भने अब निर्मला पन्थको कुरा मात्रै होइन, त्यो एउटा चाहिँ प्रतिनिधि पात्र मात्रै हो। यो समयमा बलात्कार र हत्याको पराकाष्ठा नागेको छ कि यो चाहिँ यो त्यसका लागि पनि स्वर्णयुग भएको छ। अब सुनको कुरा काण्डको कुरा गर्नु हो भने यस्ता सुनकाण्ड यहाँ धेरै भइसके यही कार्यकालमा, तर छानबिन गर्दै जाँदा यता कता आफ्नै लहरो तानिन थालेपछि त्यो काण्डमा पनि ल कोही मान्छे सान्छे के को या सुन कहाँ चढ्यो, यति सजिलोसँग चाहिँ यस्ता कुरा गर्नुहुन्छ। र सार्वजनिक खरिद ऐनलाई चाहिँ लत्याएर अरबौँ अरबौँको चाहिँ ठेकापट्टाहरू आफू खुसी बाँडिरहनु भएको छ होइन। त्यस कारणले यो चाहिँ अब त्यो मात्रै कुरा होइन।
होइन, कोरोनाको सङ्क्रमणको बेलामा सरकारले काम गरेको छ भने तपाईँ किन भन्न सक्नुहुन्न?
सुन्नु न भने म भन्दैछु भने कोरोनाको बारेमा सरकारले भन्दा बढी काम त व्यक्तिगत रूपमा भन्नुहुन्छ मैले बढी गरेको छु, म दावाका साथ भन्छु।
तपाईँले प्रधानमन्त्री केपी शर्मा ओली भन्दा पनि बढी काम गर्न सक्नु भएको छ मोहन बस्नेतजी?
सुन्नुहोस्, म भन्छु भने सुन्नुहोस्, प्रधानमन्त्रीज्यूको काम देशभरि गर्ने हो कि होइन? म त एउटा कार्यकर्ता हुँ, मैले आफ्नो जिल्ला केन्द्रित भएर गरेको छु, बाहिर अलिअलि गरिदिएको छु। मैले सरकारले वीर अस्पताल र यो चाहिँ टिचिङमा पिपिए सेट डाक्टरलाई दिन नसक्दा सिन्धुपाल्चोकको सबै उपस्वास्थ्य चौकीमा समेत पिपिए सेट लगायत मास्क, सेनिटाइजर, थर्मल गनदेखि लिएर यो ग्लोभ्स, प्यारासिटामल, हस्पिटलहरूमा बेड काङ्ग्रेसका कार्यकर्ताले हामी पैसा उठाएर बाँडिरहेको छौँ। त्यहाँ पनि मलाई रोक्न कोसिस भयो, हाम्रा साथीहरूलाई थुन्न कोसिस भयो। सुन्नुहोस्, त्यसपछि आएर म तपाईँलाई बताइदिन्छु, सरकारले कोभिड-19 को महामारी सुरु हुने बित्तिकै जुन किसिमको स्वास्थ्य विज्ञहरूलाई राखेर एउटा चाहिँ के राउन्ड टेबलको मिटिङ गरेर हुन्छ वा उहाँहरूसँग सल्लाह लिएर हुन्छ, एउटा टिम बनाएर हुन्छ, कसरी यसलाई चाहिँ सतर्कता अपनाउने भन्ने विषयमा केही ध्यान पुगेन। र यसै सन्दर्भमा भन्नुहुन्छ भने मैले चैत्र 11 गते लकडाउन सुरु भयो, त्योभन्दा अगाडि नै मैले चाहिँ पिपी सेट विदेशबाट झिकाइसकेका थिएँ। म सिमानामा बसेको मान्छे, चिनबाट कोरोना चाहिँ अब सर्न सक्छ।
होइन, चीनबाट तपाईँले ल्याउनु भयो, चीनबाट कसरी सामान आयो म केही समयपछि तपाईँसँग कुरा गर्छु।
सुन्नु सुन्नु सुन्नु, होइन होइन होइन, चिनबाट होइन, सुन्नुहोस्, यहाँ चिनबाट मात्रै होइन, हामी कहाँ आएको सामान अरू देशमा नै आएको छ। त्यसपछि चिनबाट मात्रै होइन। त्यस कारणले अब त्यो बेलामा चिनबाटै ल्याएको भन्नुहुन्छ भने पनि सर्जिकल मास्क मसँग यहीँ छ। यो सर्जिकल मास्क मैले 90,000 मास्क 13 रुपियाँमा किनेको छु। तर यहाँ त्यो पनि यहाँ पार्टीहरूसँग, नाफा खाने मान्छेहरूसँग, र KN95 mask 100 रुपियाँ किनेको छु। त्यसको बिल यसको 52 रुपियाँ चाहन्छन् पैसा, त्यो अर्को KN95 मास्कको 800 रुपियाँ। अब यस्तो खालको सुन्नु न भने मैले मात्रै भने होइन, नेपाली काङ्ग्रेस पनि होइन, कुनै राजनीतिक दलसँग आबद्ध नभएका युवाहरू सडकमा लाखौँ लाख उत्रिएका छन्।
होइन, भ्रष्टाचार भएछ भने तपाईँले भन्नुभएको सुन्नुहोस्,
अब त ज्यादती भयो भनेर आज जिल्ला जिल्लामा मात्रै होइन, देशभरि स्वास्थ्य कर्मीहरूले चाहिँ अब कोरोना सङ्क्रमित भएर बसेको स्थिति छ। सुरक्षाकर्मीहरू सङ्क्रमित भएर बसेको।
होइन, समस्या छ।
सुन्नु न भने मलाई अब एउटा शब्द म बोल्न दिन्छु मलाई।
सोमप्रसाद पाण्डे सुन्नुहोस् न,
मैले सिन्धुपाल्चोक जिल्लामा 618 जना स्वास्थ्य कर्मीहरूको कोरोना बिमा गरिदिएको छु। सबै त्यहाँका एम्बुलेन्स चालकहरू गरिदिएको छु। सरकारले गरिदिएको त्यो खालको 25 लाख भनिदिएको छ, कहिले पाउने हो?
पाण्डेजी, सरकार पूर्णतः असफल भनेर उहाँले भन्नुभयो, कसरी भन्नु आधार देखाउनुहोस् है।
ठेगान छैन।
अब तपाईँले सफलताको पाटोहरू बताउनु सरकारको।
होइन, मैले अब धेरै कुरा त गर्न चाहे पनि छैन। अब मान्यज्यूले, पूर्व मन्त्रीज्यूले अब आफूले पनि धेरै सामग्री किनेर जनतालाई दिएको भन्दाखेरि खुसी पनि लाग्यो। एउटा जनप्रतिनिधिले दिँदाखेरि राम्रै पनि हो। अब मैले पनि सरकारबाट मागेर कतैबाट तानतुन गरेर लगेर मैले पनि केही जिल्लामा दिएको थिएँ। त्यसलाई त्यति ठुलो चाहिँ हामी एउटा चाहिँ जनप्रतिनिधि भइसकेका मान्छेले ठुलो कुरा मैले मान्दिनँ, किनखेरि दिएको छु म पनि। अब आजै पनि मैले चाहिँ धनै धनै म 3 घन्टा जति स्वास्थ्य सेवा विभागमा बिताएर अब भोलिदेखि मैले चाहिँ त्यहाँ यो ऊ चाहिँ PCR machine सञ्चालन गर्नको निम्ति अब PCR machine स्वीकृत गराएर अनि त्यसपछि त्यसलाई चाहिँ चाहिने सामग्रीहरू समेत मेसिन आइसक्यो, अब सामग्री पनि लिएर जाँदैछु। यो त हाम्रो कर्तव्य कुरा पनि हो। त्यस कारण त अब उहाँलाई धन्यवाद पनि छ। मान्यज्यूले भन्ने कुराहरूमा त म अब खुसी नै छु। तर कुरा के हो भन्दाखेरि चाहिँ हामी निरपेक्ष रूपमा चाहिँ एकदमै त्यो एउटा नेगेटिभ ढङ्गले र चाहिँ विरोधको मात्रै एउटा चाहिँ पक्ष हेरेर हामी चाहिँ सबै कुरा केही नै भएको छैन, गलतै भयो, कुनै कामै अगाडि बढेको छैन, कुनै कामै गरेको छैन सरकारले।
जताततै काम नै काम नभयो केपी शर्मा ओलीको नेतृत्व सरकारले भनेर उहाँले भन्नुभयो।
अब हेर्नुहोस्, राम्रो काम पनि छ। काण्ड कुरा चाहिँ तपाईँले वाइट बडी हेर्नुभयो भने अहिलेको वाइट बडी हो, त्यो कुन बेलामा चाहिँ जहाज आएको हो तपाईँले एकपल्ट सम्झाउनुहोस् त। त्यसको चाहिँ मुख्य चाहिँ यहाँको सल्लाहकार को थियो? यहीँभित्र गयो भनेदेखि हामी चाहिँ अहिले चुप लाएर बस्नु भएको छ। किन भन्दाखेरि चाहिँ त्यो मेन नाइके त्यसको चाहिँ वाइट बडीको चाहिँ काण्ड त सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवा हुँदाखेरि सुरु भएको थियो। त्यसको पनि अझै हेऱ्यो भनेदेखि चाहिँ त्यसको कन्सल्टेन्ट हेऱ्यो भनेदेखि पनि अझै त्यही पार्टीभित्रकै साथीहरू देखिनुहुन्छ। म धेरै कुरा उच्चारण गर्न चाहन्न यहाँ। त्यस कारण चाहिँ यस्ता कुरा उठाएर
वाइट बडीको कुरा गर्दा शेरबहादुर देउवाको नेतृत्व सरकारले गरे हो त,
होइन, त्यति त्योभन्दा पहिले हेर्नुभयो भनेदेखि चाहिँ तपाईँले नेकपा एमालेको अथवा नेकपाको सरकार बनेको बेलामा होइन, अहिले विपक्षमा रहेकै साथीहरूको बेलामा त्यो चाहिँ वाइट बडीको निर्णय भएको थियो।
त्यसको आधार दिनु पर्यो क्या।
र खोज्दै गयो भनेदेखि सम्भवतः चाहिँ नेपाली काङ्ग्रेससँगै सम्बद्ध भएका चाहिँ साथीहरू व्यक्तिहरू चाहिँ त्यसको चाहिँ कन्सल्टेन्ट हुनुहुन्थ्यो होला। अनि कन्सल्टेन्टलाई थाहा नभइकन चाहिँ त्यहाँ भ्रष्टाचार हुन्छ हुँदैन नि त। यसको बारेमा चाहिँ सुन्नुहोस्, अहिले एउटा इस्यु सुन्नुहोस्, इस्यु सुन्नुहोस्, इस्युको कुरामा चाहिँ केही नपाएपछि कुरा उठाउने कुरा चाहिँ आफ्नो ठाउँमा छ, तर चाहिँ यी कुराहरू लेखा समितिले हेरिरहेछ, अख्तियारले हेरेको छ, त्यहाँ हेरिरहेछ नि त्यो निकायले।
होइन, कोभिड-19 को बेलामा सरकार गम्भीर भएन आजको दिनमा।
कि हामीले त्यो निकायलाई निकममा भन्नु पर्यो, नभए त्यो निकायले हेरेको कुरा यहाँ त्यहाँ आएर सदनमा उठाएर इस्यु उठाएर नन इस्युमा चाहिँ बढी छलफल गर्न पर्ने जरुरी पनि छैन। त्यस कारण चाहिँ अब मेरो अनुरोधको कुरा हो कि अब उहाँले उठाउनु भएको छ, उठाउँदाखेरि चाहिँ कतिपय कुरा यसको सेटल पनि भइसकेको छ। त्यस कारण चाहिँ अब भ्रष्टाचारको कुरालाई चाहिँ तिनै तिनै विषय जोडेर सुनकाण्ड कुरा गऱ्यो भनेदेखि अहिले सुनको कुरा गर्नुभयो भने विगतमा जसरी यति किलो यति टन यति धार्नी सुन पक्रियो भन्ने चाहिँ सुन्थ्यौ नि, अहिले सुन्नुहुन्न। किनखेरि अहिले सरकारले स्ट्रिक्टली त्यस्ता सुन तस्करहरूलाई छिर्न दिएको छैन। भनेपछि यस्ता कुरा भइसकेपछि अब हामीले अरू थप कुरा गर्न पर्ने केही जरुरी छैन। त्यस कारण चाहिँ अब अरू पनि छन् यस्ता विषयहरू। अब मान्यज्यूले कुरा राख्नुभएको स्वाभाविक प्रतिपक्षको हिसाबले एउटा चाहिँ विरोधको लागि विरोध, कतिपय नन इस्युमा पनि
होइन, उहाँले त भन्नुभयो सरकारले जनताको चाहना, जनताको माग सम्बोधन गर्न सकेन।
म भन्दैछु। त्यस कारण चाहिँ अब कसरी सकेन। अब कोभिडको कुरा गर्नुहुन्छ भनेदेखि आज हो कुनै बेलामा कुनै सामान महँगो पनि आएको छ। मान्यज्यूले ल्याएको 13 रुपियाँको मास्क अहिले 4 रुपियाँमा पाउँछ। अहिले गएर बजारमा खोज्दा के खै त्यति बेला सर्टेज थियो, सर्टेज हुँदाखेरि चाहिँ महँगो पनि आएको होला, त्यस्तो पनि हुनसक्छ।
मैले त्योभन्दा अगाडि लिएको मैले, हजुर, त्यो सर्टेज भएर।
सुन्नुहोस् न, त्यस कारण चाहिँ त्यस कारण चाहिँ अब यी कुराहरू अब त्यो चाहिँ बेला बखतमा आएका सामान महँगो पनि भयो होला। अब त्यसले चाहिँ हामीलाई पनि चित्त बुझ्दैन, त्यो महँगो किन आयो भने हामी पनि कुरा उठाएका छौँ, पार्टीभित्र उठाएका छौँ, सदनमा कुरा उठायौँ, सबै ठाउँ कुरा उठायौँ, हामीले पनि छोड्दैनौँ। तर के हो भनेदेखि चाहिँ अब त्यही विषय मात्रै खोतलिएर होइन, आज विश्वव्यापी रूपमा जुन खालको असर गरेको छ, जुन सन्तास अहिले चाहिँ सङ्घो चाहिँ संसारका चाहिँ मान्छे परेको छ, त्यसमा अब छैन हेर्नु, यसमा यसो हेर्नुहोस्, यी सबै कुरा के छ भन्दाखेरि चाहिँ म हेरेको छु, किन नहेर्नु, म त एउटा जिम्मेवार मान्छे हो, सत्ता पक्षको पनि हुँ, त्यो मात्रै होइन, म लामो समयदेखि जनप्रतिनिधि छु र सँगसँगै मैले सबै कुराहरूको चाहिँ मसिनो गरी अध्ययन पनि गरेको छु र सरकारलाई सुझाव पनि दिएको छु।
होइन, जनजीवन अस्तव्यस्त छ नि त, जनताले खान पाएनन्, समस्यामा छन्, जताततै तपाईँले हेर्नु भएको छ नि सुनप्रसाद पाण्डेजी, जनता रोइरहेका छन्,
होला, हामी चाहिँ संसारमा सबै देशमा कोभिडलाई रोक्नको निम्ति सबै देश सक्षम भयो भन्ने पनि छैन। आज इटालीको तुलना गर्यो भने, आज ब्रिटेनको तुलना गर्यो भने, आज अमेरिका तुलना गर्यो भनेदेखि सम्भवतः नेपालले अझै बढी व्यवस्थित गरेको छ भन्न पनि सक्ने ठाउँ छ। त्यसकारण चाहिँ हाम्रो चाहिँ व्यवस्थापन हामीले कुनै खालको त्यसमा चाहिँ ध्यान नदिएको, ध्यान दृष्टि नपुर्याएको चाहिँ होइन, त्यसमा केही कमी भयो होला। तर सरकारले हेर्नुहोस्, सामग्री ल्याउनुको आज 9 लाखभन्दा बढी मान्छेको PCR भएको छ। भारतको जनसङ्ख्या र नेपालको जनसङ्ख्या हेर्नुभयो भने 45 तह फरक छ। हाम्रो चाहिँ 1 लाख हुँदा त्यहाँको 45 लाख हुन्छ।
तर जनताको समस्या छ नि।
सुन्नुहोस् न, एक
तपाईँ टेकु अस्पताल जानुहोस् त, PCR टेस्टको लागि लाइन लगाएर बसेका छन्, हजारौँ मान्छेले PCR test गर्न पाएका छैनन्।
म गएको छु आज मात्रै पनि, म चाहिँ स्वास्थ्य सेवा विभागमा होइन, कसरी नपाइकन, सुन, नपाइकन आज हिजो 700 चान्चुन त सुन्न, 700 भन्दा बढी त काठमाडौँमा सङ्क्रमित देखिए हिजो, आज त्यही ढङ्गले देखिएको छ।
राज्य बेखबर बन्न मिल्छ? सरकारको ध्यान जानु पर्दैन त्यतातिर।
हिजो 1495 जनामा चाहिँ कोरोनाको लक्षण देखियो। यो सबै त्यो टिसी टेस्ट हो, दिनको 14,000सम्म चाहिँ एक दिनमा टेस्ट भएको छ देशभरिमा। एउटा चाहिँ टेस्ट गर्नको निम्ति कति पैसा लाग्छ? विगतमा त धेरै महँगो थियो, अहिले त कम्तीमा 2000 भन्दा कमले त पुग्दैन। यसरी सरकारले यी सबै कुरामा गरेको, त्यो मात्रै होइन, तपाईँले हेर्नुभयो भने
सरकारले सबै क्षेत्रमा सफलताका साथ काम गरेको छ।
आफ्नो शक्तिले पुरै व्यवस्थापनको निम्ति पुरै प्लानिङ गरेर काम गरेको छ।
मोहनबहादुर बस्नेतजी, उहाँले भन्नुभयो सरकार पूर्णतः सफल छ, प्रधानमन्त्री राम्रो काम गर्नुभएको छ, तपाईँले आलोचना गर्नुभयो,
अब त मैले बुझेँ, जस्तै सुन्नुहोस्, सरकारले त गर्न गर्न हामीलाई पनि गर्न दिइरहेको छैन।
कसरी तपाईँलाई काम गर्नु दिएन?
मान्यज्यूले भन्नुभयो PCR machine अब म लान लाग्दैछु।
होइन, गइसक्यो।
मैले सुन्नुहोस्, मैले योभन्दा 3 महिना अगाडिदेखि PCR machine सिन्धुपाल्चोकमा लान खोजेँ। इन्जिनियरहरू लिएर गएर त्यहाँको बारबेसीको प्राथमिक स्वास्थ्य केन्द्रमा त्यहाँ चाहिँ त्यो राख्नका लागि एउटा कोठा थप्नुपर्ने भयो। त्यहाँ तुरुन्तै मेयरले विरोध गरेर भोलिपल्टै पत्रकार सम्मेलन गरेर हामी राख्न दिएनौँ भनेर चाहिँ निर्णय गरे। त्यसमा माननीय सभामुख अग्नि सापकोटाजी लगायतले निर्देशन गरेर त्यहाँ राख्न हामीलाई दिएन। हेर्नुहोस्, यहाँभन्दा ज्यादा केही हुन्छ? त्यसपछि आएर मान्यज्यूले अर्को कुरा भन्नुभयो, कोभिडमा सबै सिस्टमिक तरिकाले काम गरिरहेछ। कुनै बेला यहाँ सङ्क्रमण कम थियो, कम हुने बेलामा चाहिँ हामीले सबै सरकारको क्रियाकलापले गर्दा सब हामीले कन्ट्रोलमा राखेका छौँ भन्ने। अब अहिले आएर के भनिरहेछ सरकारले? सरकारले अहिले एउटा नीति ल्याएको छ। त्यो नीति के ल्याएको छ भन्दाखेरि सिम्टम नदेखेकाहरूलाई उपचार नगर्ने। के भने यो सिम्टम नदेखेका बिरामी, सुन्नुहोस् न, यहाँ मेरो कुरा सुन्नुहोस् न, मेरो सुन्नु न, मलाई बोल्न दिनुहोस् न, मलाई सुन्नुहोस् न, म सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्।
होइन, लक्षण त चाहियो त, कोरोनाको सङ्क्रमण भएको छैन भने आजको दिनमा तथ्यहरू बाहिर आइरहेछ नि त, अनि किन परीक्षण गर्नु पर्यो मोहनबहादुर बस्नेतजी?
अहिले नेपालमा सरकारलाई मेरो प्रति प्रश्न के छ भने, प्रश्नै भन्नुहोस्, सरकारले अहिले आइसोलेसनमा बसेका, होम आइसोलेसनमा बसेका, क्वारेन्टाइनमा बसेका वा अन्त बसेका उपचार पद्धतिमा राखेका मान्छेहरू सिम्टम देखिएका सङ्ख्या धेरै छ कि नदेखेका सङ्ख्या धेरै छ? ल मलाई बताउनुहोस् त। सिम्टम देखिएका भन्दा नदेखिएका बिरामीहरू अधिकांश छन् भने सिम्टम नदेखिएका बिरामी अधिकांश छन्, होइन? यसको प्रतिशत 80% भन्दा बढी छ भनेको छ सरकारकै डेटामा। भनेपछि सिम्टम नदेखेकालाई उपचार नगर्ने भने के? नम्बर 1। अर्को कुरो चाहिँ
होइन, किन राज्यको ढुकुटी त्यसमा खेर फाल्ने, किन परीक्षण गर्ने?
सिम्टम नदेखेका मान्छे पनि त बिरामीको त 80% भन्दा बढी बिरामी त देखि भयो नि त, उनीहरूको उपचार नहुने। त्यस कारणले यो एउटा नीतिगत रूपमै ब्लन्डर मिस्टेक भन्नुहोस् अथवा यसलाई म त मिस्टेक भनिदिन्छु, नीतै हो खराब हो भने मलाई भन्नु केही छैन, तर यो गलत निर्णय भइरहेछ है। र अर्को कुरा चाहिँ सरकारले यो कोरोना भाइरसको महामारी रोक्ने विषयमा स्ट्रङली आफ्ना कार्यक्रमहरू अगाडि सारेको छ भन्ने विषयमा नेपालको क्वारेन्टिन यो आर्मीको एक दुईटा र केही स्थानीय सरकारले गरेको एक दुईटा बाहेक सुन्नुहोस्, अधिकांश क्वारेन्टिनमा कोही मान्छे जान चाहँदैनन्। त्यहाँ बलात्कार भएको छ, त्यहाँ चाहिँ आत्महत्या भएको छ, त्यहाँबाट मान्छे भाग भाग भएका छन्, के व्यवस्था छ? र कोभिड र नन कोभिडका बिरामीहरूलाई भेडाभारा चाहिँ खाँदेर राखिदिएको छ। सारा बाहिर सार्वजनिक रूपमा विरोध हुँदा हुँदा अहिले बल्ल बल्ल अलिकता कोभिड र नन कोभिडलाई छुट्याउने स्थिति आएको छ। र म तपाईँलाई बताइदिन्छु, सिन्धुपाल्चोक जिल्लामै एउटा केस कस्तो आयो भने आज चाहिँ उसलाई चाहिँ यो पोजिटिभ छ भन्यो, राखिदियो क्वारेन्टिनमा, भोलिपल्ट चाहिँ ल रहन्छ भन्यो, फेरि छोडिदियो। ऊ घर गएछ, घर पुगेर फेरि उहाँ पुलिससित पठाएर फर्काएर ल्याएर फेरि ल्याएर हालिदियो है। एउटै मान्छेलाई राखिदियो, तुरुन्तै छोडिदियो, भोलिपल्ट लिन पठायो। यहाँ त्यो खालको चाहिँ कुनै पनि सिस्टम गतिलो छैन। र अर्को कुरा, स्वास्थ्यकर्मीहरूलाई अहिले काम गर्न गाह्रो भइरहेछ देशव्यापी रूपमा। उनीहरू आफै सङ्क्रमणको जोखिममा छन् र उनीहरूलाई भेट्दा के भन्छ भने उनीहरूको आत्मरक्षाको लागि, सेफ्टीको लागि इक्विपमेन्टहरू हामीलाई पर्याप्त दिएकै छैन भन्छन्। मैले के अहिले सरकारभन्दा बढी मैले के भने भन्दाखेरि PCR machine हामीले राख्न खोज्यौँ, हामीलाई दिँदैन। उपस्वास्थ्य चौकीमा अहेब र यो अनमी स्टाफ नर्सहरूलाई शुद्ध चैत्र महिनामा मैले पिपी सेट पुर्याइदिएको छु। तर यो सरकारले अहिलेसम्म पनि पर्याप्त मात्रामा स्वास्थ्य कर्मीहरूलाई दिएको अवस्था। सुन्नुहोस् यहाँ अर्को कुरा, यहाँ सुन्नुहोस्, सरकारले 25 लाखको कोरोना बिमाको कुरा गर्यो, मरेपछि पाउने। हामीले गरेको कोरोना बिमा सिन्धुपाल्चोक जिल्लामा कङ्ग्रेसले गरिदिएको, सुन्नु भने म मेरो क्षमता, म सरकार होइन नि, म त व्यक्ति हुँ।
होइन, सिन्धुपाल्चोकको मात्रै कुरा नगर्नु, देशभरिको कुरा गर्नु पर्दैन मोहनजी। उहाँले पाल्पा मात्रै कुरा गर्न मिल्छ?
म सुन्नु भने म व्यक्ति हुँ भने म त सरकारको पार्टीको मान्छे नि।
तपाईँ त कङ्ग्रेसको केन्द्रीय सदस्य होइन,
म केन्द्रीय त मैले सामग्री अन्त नै बाँडेको छु। मैले सुन्नु, मैले मुगुमा, सुन्नु न, मैले गुल्मीमा पठाएको छु, दाङमा पठाएको छु, मुगुमा पठाएको छु, होइन मैले देशका विभिन्न जिल्लामा पठाएको छु।
देशभरिको कुरा गर्नु। देशभरि जनता आज समस्यामा छन्।
यहीँ भन्नुहोस् न, तपाईँकै उसमा मिडियामा पनि पठाइदिएको छु, देशका सञ्चार माध्यमलाई दिएको छु, सुरक्षाकर्मीलाई दिएको छु। ऊ अहिले चाहिँ कुरा गर्नुहुन्छ भने ओलम्पिकमा खेल्न जाने खेलाडी र चाहिँ यो प्रशिक्षकहरूलाई खेलकुद विभागको तर्फबाट हामीले कोरोना बिमा यहाँ गरिदिएका छौँ। तर मैले के भने म एउटा व्यक्ति हुँ, नेपाली काङ्ग्रेसको एउटा कार्यकर्ता, जसले सकेको ठाउँ अरू जिल्लामा पनि गरेको छ। तर मैले मेरो जिल्लाको कुरा गर्नुपर्दा हामीले PCR positive देखिने बित्तिकै कुनै पनि स्वास्थ्य कर्मीले 1 लाख रुपियाँ पाउँछ। आज यो सरकारले गरिदिएको छ।
पाण्डेजी, सरकारले किन काम गरेन?
खोइ त मनोबल त बढाउनु पर्यो नि स्वास्थ्यकर्मीहरूको।
उहाँले भन्नुभयो मैले यति धेरै काम गरेँ भनेर भन्नुभयो, फेरि त बताउनु भयो।
यसो अब होइन, अब हाम्रो मोहन बस्नेतज्यूले भनेको कुराहरू अब एउटा प्रतिपक्षको पूर्व मन्त्री सांसदज्यू अहिले केन्द्रीय सदस्यले यति भन्दा मैले अन्यथा लिन्न, तर के छ भने जे कुरा उहाँले गरिरहनु भएको छ नि त्यसमा किन कस्तो चाहनुहुन्न चाहिँ सरकारले
तपाईँहरू कहाँ चुक्नुभयो क्या? त्यसो तपाईँसँग कुनै शब्द छैन आज सरकारको बचाउ गर्न तपाईँ चाहनुहुन्न। आज उहाँले भन्नुभयो त सरकार हरेक क्षेत्रमा असफल, सरकारले काम गरेर जति भ्रष्टाचारको डुङ्गुर गनाएको छ, महारोग छ भ्रष्टाचारको देशभरि।
छैन। अब यसमा चाहिँ एकदम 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 म क्याटेगोरिकली भन्छु, अहिले जुन खालको चाहिँ परिस्थिति अन्तर्राष्ट्रिय स्तरमा देखिरहनु भएको छ त्यसमा नेपाल सरकारले वर्तमान सरकारले गरेको व्यवस्थापन अत्यन्त उत्कृष्ट छ। यसमा चाहिँ प्रमाणसहित भन्छु मैले, आज तपाईँहरूको बिचमा हाम्रो बिचमा हाम्रो सीमा नाकाबाट आएका चाहिँ कतिपय चाहिँ भारतबाट आउनुभएका चाहिँ साथीहरू एउटा ठुलो जत्था आउँदाखेरि पनि क्वारेन्टाइनको व्यवस्था गर्यो, आइसो कुनै खालको आइसो अब केही एकाध घटनाहरू होला नि छुट्टै कुरा हो, नभएदेखि चाहिँ सबै ठाउँमा हेर्नुहोस् अर्को सँगसँगै अहिले हामीले चाहिँ व्यवस्था होइन सुन्नुहोस्, हामीले व्यवस्था तिनवटा तहको सरकार सबभन्दा बढी खटेर होइन छैन स्थानीय तहको सरकारले गरेको काम चाहिँ ठुलो महत्त्वपूर्ण उहाँहरूको चाहिँ योगदान छ।
तर क्वारेन्टाइनमा के भयो? बस्न पाएनन् त्यहाँ, पानी खान पाएनन् त्यहाँ, आत्महत्या भयो त्यहाँ, बलात्कार भयो त्यहाँ। तिनै तहको सरकार असफल भयो। त्यसो भए भन्नुहोस् तपाईँ, खोइ त जनताले भनेको
त्यसको सँगसँगै प्रदेश होस् कि अनि त्यसको निम्ति सङ्घीय सरकारले गरेको चाहिँ व्यवस्थापन त्यसको निम्ति आवश्यक पर्ने होइन।
प्रदेश सरकार त बेखबर भयो। सोमप्रसाद पाण्डेजी, यसपटक त प्रदेशका मुख्यमन्त्रीले काहीँ पनि चमत्कार गर्न सकेनन्।
बिल्कुल बिल्कुल तपाईँले यसमा यो अवमूल्यन नगरिदिउँ। हाम्रो चाहिँ जनप्रतिनिधि साथीहरू प्रतिनिधि जुन खालको खटेर हाम्रा स्थानीय तहका चाहिँ जनप्रतिनिधि साथीले जसरी खट्नु भएको छ, प्रदेशदेखि लिएर केन्द्रसम्मका चाहिँ सम्पूर्ण जनप्रतिनिधि होस्, सरकारले जे काम गरेको छ यो अवमूल्यन चाहिँ अलिक सुहाउँदैन।
होइन, जनताको प्रश्न हो यो, जनताको
त्यस कारण चाहिँ काम गरेछ यसमा चमत्कारी काम त सुन्नुहोस्, कोरोनाको बेलामा सुन्नुहोस् होइन, त्यो होइन, अनि त्यस्तो प्रशंसा गर्ने, अनि त्यसपछि यस्तो कोभिडको बेलामा कहीँ चाहिँ कुनै देशमा एकदम प्रशंसा गर्ने खालको कुनै एउटा मान्छेलाई चाहिँ इन्डिकेट गर्ने एकदम पुरा फलानु भनेर चाहिँ कोही प्रशंसा गर्ने खालको काम हुन सक्दैन।
होइन। एउटा चमत्कारी काम कसले गर्यो मलाई बताउनुहोस् न। एउटा मुख्यमन्त्री, ल वाह फलानु मुख्यमन्त्री फलानु प्रदेशको भन्नु पर्यो जनताले।
किनखेरि अहिले हामी 6 महिना आज लकडाउन भएको 6 महिना भइसक्यो।
6 महिनामा के भयो देशमा?
सुन्नुहोस् तहस नहस त किन संसार भएको छ, आज हाम्रो मात्रै संसारको सूचाङ्क हेर्नुहोस् न, अनि के भइरहेको छ।
अर्थतन्त्र तहस नहस भयो।
चाहे तपाईँ एकदमै संसारको विकसित मुलुक हेर्नुहोस् भन्दा कति त त्यसको सूचाङ्क तल घटिया छ, त्यसको चाहिँ आय स्रोतको अथवा पर क्यापिटा इन्कमको सबै ठाउँमा त्यही छ। चाहे त्यो एकदमै विकसित देश हामीले मान्ने गरेको अमेरिकाको कुरा होस् कि अथवा चाहिँ ब्रिटेनदेखि इटालीसम्मको कुरा होस् कि अत्यन्तै सम्भ्रान्त अत्यन्तै सुन्नुहोस् न त्यो हो।
होइन, अरू देशको उदाहरण नदिनुहोस्, तपाईँ नेपालको कुरा गर्नुहोस् न। तपाईँ आज नेपाली जनताको कुरा गर्नुहोस्।
त्यस कारण चाहिँ सबै मैले भन्न खोजेको सबै ठाउँमा यो समस्या छ, तर त्यसको तुलनामा नेपालमा धेरै व्यवस्थित छ।
नेपाली जनता समस्यामा छन्।
अहिले पनि तपाईँले आर्थिक सूचाङ्क हेर्नुभयो भनेदेखि अहिलेसम्म पनि जसरी अरू देशको चाहिँ होइन घट्न त घट्छ, किन भन्दाखेरि चाहिँ जुन खालको कोभिडले आज म यहाँ बस्दाखेरि पनि म तर्सित छु, मैले मास्क लगाइराखेको छु भनेपछि यो अवस्थामा हामी छौँ, न उत्पादन गर्न सकिया छ न त्यसलाई चाहिँ निर्यात गर्न सकिया छ, कहीँ हामी कुनै खालको चाहिँ त्यस्तो वस्तुबाट उत्पादन गरेर चाहिँ आएछ होइन, किन नल्याउनु, कहीँ बाँकी छ कहीँ कमी छ, हरेक कुरा पुगेको छ।
आर्थिक स्थिति एकदम चौपट छ, महासङ्कटमा छ। होइन, तपाईँहरूले त चिनबाट त सामान पनि ल्याउन सक्नु भएन।
तपाईँ आज
केरुङ नाकामा कति सामग्रीहरू
म त्यहाँको बोर्डरको मान्छे, मलाई
सुन्नुहोस्,
हेर्नुहोस्, सामानहरू आज चिनको नाकामा
बोलिदिनुहोस् न।
मोहन बस्नेत सुन्नुहोस्, PCR कुरा गर्नुभयो भनेदेखि आज नेपालमा 100 भन्दा बढी त PCR machine त जडान भइसकेका छन्।
कति छन्?
सामान्य कुरा हो, सरकारले 35वटा त सरकारको त होइन।
हामी व्यक्तिले गर्छु भन्दा दिएन।
अहिले हेर्नुहोस्, PCR machine कुरा पनि के छ, यो PCR machine सामान्य कुरा पनि होइन रहेछ। मैले त पाल्पामा लगेर हेरेँ, धेरै अप्ठ्यारोसँग हामीले त्यसलाई चाहिँ सञ्चालन गर्न सक्छौँ। त्यस कारण चाहिँ त्यसको पनि लिमिटेसन चाहिन्छ भन्ने मेरो मान्यता छ। त्यस कारण चाहिँ ठिक छ, चाहिने ठाउँमा लैजाउँ, सरकारले अनुमति दिनलाई कुनै कमी गर्दैन, किनभने मैले पनि पाल्पामा सरकारकै अनुमति लगेको त्यहाँ सरकारकै तर्फबाट गएको त्यहाँ मेसिनहरू पनि भनेपछि सरकारले कमी गरेको छैन। म एउटा दावाका साथ भन्छु, सरकारले PCR मेसिनदेखि लिएर त्यसलाई चाहिने किटदेखि लिएर अरू खालका चाहिँ कोभिडबाट बच्नको निम्ति सम्पूर्ण सामग्रीको चाहिँ उपलब्ध चाहिँ सरकारले गराएको छ, यसो कमी छैन।
मोहन प्रसादजी
अब एउटा
ल नम्बर, अब सुन्नुहोस्, नम्बर 1
ठ्याक्कै भन्नुहोस्।
मान्यजी
सुन्नुहोस् है, अब मैले सुरु गरेँ। नम्बर 1, स्थानीय निकायहरूले बहुत राम्रो काम गरेका छन् भनेर मान्यज्यूले भन्नुभयो।
धेरै खट्या छन् है, स्थानीय निकायका मान्छे नखटेको भएदेखि यो अवस्था चाहिँ धेरै भयावह बन्थ्यो।
सुन्नुहोस् है, म सुन्नु, म भन्दैछु, 2-4 ठाउँमा स्थानीय निकायहरू खट्नु भएको छ, त्यसलाई हामी पनि धन्यवाद दिन्छौँ। तर मेयर यही देशका मेयरहरू हुन् जुन मेयरले आफ्नो गोदामको 6 वर्ष पुरानो दाल र चामल बेचेर थुना परे होइन। र अर्को कुरा म भन्छु, यहाँ सुन्नुहोस्, हामी अहिले काठमाडौँ बसिरहेको छौँ। काठमाडौँमा आइसोलेसन यो नगरपालिका कहीँ राखेको छैन। अनि मेयरलाई चाहिँ कोरोना सङ्कट दिएपछि 5 तारे होटल, त्यो पनि राजकीय ठाँटको होटल। अनि जनताले चाहिँ जनता सुन्नु, मलाई बोल्नु दिनुहोस् एकछिन, अब हजुर
त्यसरी नजाउँ,
होइन
मलाई बोल्नु दिनु पऱ्यो एकछिन।
किन नजाउँ भन्दाखेरि चाहिँ अब एकाध घटना लिएर हिजो कुनै बेलामा चाहिँ भूकम्पमा रामशरण महतका चाहिँ पिएले प्लेन जस्ता पाता चोरेर भने भएन नि त।
मैले मान्यज्यूले मैले सुन्नु सुन्नु सुन्नुहोस्, मैले होइन मैले सुन्नुहोस् है, तपाईँले बोलिरहनु भयो भने मैले तपाईँले बोल्ने बेला बोल्नुपर्ने हुन्छ।
एउटा होइन, एकाधको एउटा मेयरको एउटा चाहिँ वडा अध्यक्ष कुरा नगर्नु भन्छु क्या म यहाँ चाहिँ, किनभने हिजोका पनि धेरै घटना छन्।
तपाईँले बोलेको बेला म चुप लागेर सुन्नुहोस् न, यहाँ सुन्नुहोस् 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 सुन्नुहोस्, तपाईँले बोल्ने बेलामा म ऋषिजी कुरा क्लियर है फेरि, उहाँले मैले बोल्ने बेला म उहाँले बोल्ने बेला बोलेको छैन, मैले बोल्ने बेला
अर्थमन्त्रीको पिएले
होइन, उहाँले पनि त हाम्रो कुरा राख्नु पाउनुहुन्छ नि त।
सुन्नु न भने म पनि उहाँले बोल्ने बेला कुरा राखिरहन्छु नि त, म पुरा बोल्न दिन्न नि म पनि।
होइन, अब यो ठिक छ ठिक छ ठिक छ,
सुन्नुहोस्, मलाई बोल्न अलिकति इच्छा थियो। त्यसकारण काठमाडौँमा एउटा आइसोलेसनको बेड दिन नसक्ने यहाँको नेकपाको स्थानीय निकाय आफूलाई परे 5 तारे होटलमा गएर सुत्ने, अनि तपाईँले भने जस्तो PCR test गर्न पाएन भनेर त्यहाँ तपाईँ त्यहाँ सुन्नुहोस्, मलाई पहिला पुरा क्लियर गरिदिनुहोस् के टेकुमा
के हो पाण्डेजी?
होइन उहाँले भन्नु कुरा क्लियर गरौँ, म उहाँलाई बोल्नु दिएँ त म बोल्छु त्यो।
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, टेकुमा मलाई बोल्न दिनुहोस्, नभए म पनि बोल्न दिन्न। टेकुमा यो देशको स्वास्थ्य मन्त्री पनि गएको छैन, यो त्यहाँ सुनिराख्नुहोस्, सचिव गएको छैन। हामी कोभिड-19 अनुगमन कमिटी काङ्ग्रेसका पुग्यौँ, त्यहाँको चाहिँ कार्यालय प्रमुखले के भन्नुभयो, यहाँ बार लगाइरहेको छ, डिजीसम्म त आउँदैन, स्वास्थ्य मन्त्री स्वास्थ्य सचिव सुन्नुहोस्, मलाई होइन, मलाई चार पाँचवटा कुरा यहाँ उठिसकेको मैले जवाफ दिनु पाउनु पऱ्यो नि, त्यस कारण मलाई भनिदिनुहोस् न, सुन्नुहोस् न, होइन
होइन, यसमै तपाईँको प्रतिक्रिया सुन्नुहोस्, मोहन सुन्नुहोस्, होइन यो कुरामा उहाँले जवाब दिनु पऱ्यो नि त। किन स्वास्थ्य मन्त्री जानु भएन? ठ्याक्कै भन्नु, सोमप्रसाद पाण्डेजी किन जानु भएन यो कुरा?
यो त उहाँले भन्नुहुन्छ स्वास्थ्य मन्त्रीले सोध्नुहोस् भन्नु होला नि उहाँले, सुन्नुहोस् न भने कोरोना सर्छ भनेर डराएर, तर त्यहाँ सुन्नुहोस्, त्यहाँ मान्छे चाङ लाएर बसेका छन्, अनि त्यो नगरपालिकाले देखाएको छैन, यहाँको मेयरले देखाएको छैन,
होइन भन्नुहोस् त, किन जानु भएन? सचिव किन जानु भएन? के हो भन्नुहोस्, के हो यो? सरकार जानु पर्दैन
होइन, सरकार गएको छ त्यहाँ, अब नगएको छैन, म पछि भन्छु, म
सरकारले देखाएको छैन। सुन्नुहोस्, यहाँ हामी गएर आएको त्यहाँ हामी
होइन, यसबारे पहिला कुरा गरौँ,
भन्छु
सुन्नु न भने अहिले उहाँले अहिले जवाफ दिनुहुन्छ नि त, यो उहाँले मैले पनि त क्रमशः उहाँले भनेको सुनिरहेको छु नि त।
छिटो खाना गरौँ।
नम्बर 1 यसो जवाफ के हो? नम्बर 2 सुन्नुहोस्, उहाँले अहिले के भन्नुभयो भने नेपालले राम्रो व्यवस्था गरेको छ, युरोपले गर्न सकेन, अमेरिकाले सकेन भन्नुभयो। अनि सुन्नु भने हेर तेरिका, मलाई बोल्न दिनु भएन भने म तपाईँले बोल्न दिन्न।
होइन, सकेन होइन, म पछि म थपौँला है। होइन, कोभिडको सङ्कट सबै ठाउँमा छ, आइसोलेसन घटेछ भनेको बिरामीले।
म सुन्नु न, म सुन्नु, तपाईँले बोल्नुहुन्जेल मैले चुप लागेको छु।
ल ठिक छ, ल
तपाईँ उसो भए ताइवानले कति व्यवस्था गर्यो, सानो देश, सिङ्गापुरले कति व्यवस्था गर्यो, साउथ कोरियाले कति व्यवस्था गर्यो, न्युजिल्यान्डले कति व्यवस्था गर्यो, यो पनि त थाहा छैन तपाईँलाई। यो चाहिँ किन कुरा चपाउनुहुन्छ? सावधानी अपनाउँदाखेरि साना मुलुक, सुविधा सम्पन्न नभएका मुलुकले पनि धेरै व्यवस्था गर्न सक्छन्। सावधानी नअपनाउँदाखेरि ठुला देश पनि खुसिया छन्। हेर्नुहोस्, यो विषयमा मैले यति कुरा मात्रै राख्न चाहेँ।
त्यसो भए अब हामी अर्को विषय लागौँ।
र सुन्नु न, नेपालको सरकारले यो व्यवस्था गर्नै सकेन र त्यसपछि तपाईँ अहिले चाहिँ अरू चाहिँ यो के भन्छ, उहाँले चाहिँ सार्वजनिक लेखा समितिको बारेमा, यो सुनको बारेमा र चाहिँ यो व्हाइट बडीको विषयमा कुरा गर्नु पनि व्हाइट बडी विषय के कारवाही अगाडि बढाएको छ ल मलाई बताइदिनुहोस् त।
सुन्नु मोहनजी, हामीसँग समय कम छ क्या। अब
व्हाइट बडीको काण्डमा प्रधानमन्त्री एउटा अर्को कमिटी बनाउनु भयो त्यो अख्तियारलाई छेक्न, त्यो छेक्न नि संविधानले पाउँदैन, नियमले पाउँदैन। त्यसपछि व्यापक विरोध भयो देशमा, उहाँले केही गरिरहनु भएको छैन। त्यहाँ त नेकपाका सांसदले लेखेर पठाएको हो त्यो हो। अहिले प्रधानमन्त्रीज्यू सबै क्षेत्रको एकाधिकार लिएर बस्नु भएको छ, उहाँको इच्छा विरुद्ध केही हुँदा नि हुँदैन, उहाँले केही गर्न दिनु पनि भएको छैन। उहाँले भ्रष्टाचारजन्य क्रियाकलाप गर्ने मान्छे बास्कोटाजी जस्ता मान्छेलाई के भन्नु उहाँले उहाँको छानबिन हुँदा अगाडि उसले के गरेको छैन भनिदिनु भयो। व्हाइट बडीमा पर्यटन मन्त्रीले के गरेको छैन पहिले भनिदिनुहुन्छ। र अहिले म सुन्दैछु अब उहाँ फेरि फर्केर आउँदाखेरि पुरानो ठाउँ आउनु पनि बेर छैन। त्यति मात्र होइन, अहिलेको सुन्नुहोस् न भने भन्नु होला नभन्नु, मलाई हामी त भन्छौँ अब त्यो उहाँले बनाउँदा केही आश्चर्य पनि हुँदैन।
होइन, गोकुल बास्कोटा मन्त्री बन्दै हुनुहुन्छ, सञ्चार मन्त्री।
अब अहिले अर्थ मन्त्रालयको कुरा गर्नुहुन्छ भने देख्नु चाहिँ खेलोमेलो। तपाईँ अहिले म एउटा सेन्टेन्समा के भन्न चाहन्छु भने अहिलेको नेतृत्व, सरकारको नेतृत्व अथवा अहिलेको चाहिँ यो पार्टीको नेतृत्व, सत्तारूढ पार्टीको नेतृत्व यहाँ कोभिडको समस्या हल गर्न, बाढी पहिरोको समस्या हल गर्न, सीमाको समस्या हल गर्न वा अरू कुनै जनताको दैनिक जीवनको समस्या हल गर्ने भन्दा आफ्नो पार्टीभित्र कसरी आफू टिक्नलाई व्यवस्थापन गर्ने त्यो विषयमा व्यापक रूपमा वरिपरिकालाई आसेपासे अथवा छिमेकीलाई गुहार भयो भने टिक्न खोज्ने एउटा कुरा। र लास्टमा मैले के भन्न चाहेँ भने तपाईँले है चिनसँगको व्यापारको कुरा भइरहेछ भन्नुभयो, मान्यज्यूलाई सुन्नुहोस् न भने अहिले व्यापारको समस्या छ, व्यापारको समस्या छ, व्यापारको समस्या छ अहिले चिनमा।
चीनसँग समस्या छ कि नेपालको? तपाईँ भन्नुहोस् न, तपाईँ सीमाको मान्छे हो, सिन्धुपाल्चोकको मान्छे हो,
चाहे केरुङको नाका, चाहे त्यो नाका भन्नुहोस्, चाहे सिन्धुपाल्चोकको नाका भन्नुहोस्, 6 महिनादेखि त्यहाँ 1 खर्ब लगभगको नेपालीहरूको सामान त्यहाँ अलपत्र भएर कन्टेनरमा बसेको छ, कन्टेनरमा र सामानहरू।
कन्टेनर बसाएको छ, 1 खर्बभन्दा बढीको सामान छ, अनि सरकारले ल्याउन सकेन,
र अहिले 2000 भन्दा बढी कन्टेनर माथि छन्। सरकारले त्यो छोड्ने, त्यहाँबाट छोडाउने वातावरण बनाएको छैन। अब रसुवाले छोड्ने भन्यो, तर के रे भन्दा दिनमा 5वटा कन्टेनर छोड्ने रे। के हो, 5वटा कन्टेनर छोड्दा 2000वटा कन्टेनर आउन चाहिँ भएकै कन्टेनरलाई कति महिना लाग्छ? र त्यसपछि आएर चाइनापट्टिको कुरा गर्नुहुन्छ भने पनि त्यहाँबाट त झन् आएकै छैन है। बिचमा सुन्नुहोस्, बिचमा केही समय सुन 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 सुन, होइन होइन होइन, म त्यो कुरा बताउँछु
औषधि पनि आएन चाइनाबाट यसपटक। किन भन्नुहोस् त मनबहादुर बस्नेतजी, के कारणले? सामग्रीहरू तपाईँले भन्नुभयो नि त सीमामा रोकिएको छ भनेर।
तपाईँले धेरै महत्त्वपूर्ण कुरा सोध्नुभयो, म ठ्याक्कै जवाब दिन्छु। रसुवा नाका बन्द भएको थियो, कोरोना सर्छ भन्ने पनि डरले पनि त्यहाँ त्यो समय बन्द गर्यो। तातोपानी पनि बन्द भएको थियो। मैले तातोपानीको चाहिँ बोर्डरका चाहिँ वडा अध्यक्षहरू अलिकता बढी हाम्रा साथीले जितेका थिए। मैले वडा अध्यक्षलाई बोलाएँ, जनताको प्रतिनिधिहरू बस्नुहोस्, स्वास्थ्य सामग्री छोडिदिनुहोस्, अरू विषयमा तपाईँहरू जनताले जे भन्छ त्यही गर्नुहोस्, तर तपाईँहरूको निगरानीमा स्वास्थ्य सामग्री छोडिदिनुहोस् भनेर मैले भने। त्यसपछि त्यहाँबाट सामान छोड्ने काम भयो। पछि के हो थाहा छ? पछि अब स्वास्थ्य सामग्री त आइसक्यो भने पछि दिन दिउँसो पनि पुलिसले स्कर्टिङ गरेर सामान ल्याउनु थाल्यो, के ल्यायो के ल्यायो थाहै छैन। त्यसपछि आएर त्यो सामान एक लट आइसक्यो, अब फेरि त्यसपछि बाटो पनि बन्द भयो, त्यतिकै बन्द भयो। अहिले बाटो क्लियर छ, सामान आएको छैन पूर्ण रूपमा। यसको बारेमा हिजो मात्रै AP1 टेलिभिजनले एउटा बहस कार्यक्रम चलाएको थियो। व्यवसायीहरू, त्यहाँको स्थानीय अब त्यो प्रदेशका मन्त्री पनि हुनुहुन्थ्यो, मलाई पनि बोलाएको थियो, विज्ञहरू पनि थिए होइन। त्यस कारण त्यहाँ अहिले बन्द भइरहेछ। सरकार एकातिर चिनसँग बहुत राम्रो सम्बन्ध छ पनि भन्ने, त्यसपछि आएर यहाँको व्यापार व्यवस्थित गर्न पनि नसक्ने। अनि अहिले तपाईँले एउटा प्रश्नमा कुरा उठाउनु भएको थियो सिमानाको बारेमा। सिमानाको बारेमा यहाँ मिडियाले प्रश्न उठाउन पाएको छैन, कसैले कुरा निकाल्नु पाएको छैन, होइन यहाँ त सबै कुरा ठिक छ भन्ने कुरा भन्दा नि एकपल्ट चाहिँ सबै एकपल्ट हेर्न लगाएर यथास्थिति यथा वस्तुस्थिति के छ
त्यसमा चीनले सीमा मिचेको छ, नेपालको जमिनमाथि अतिक्रमण गरेको छ, तपाईँ भन्न सक्नुहुन्छ मनबहादुर बस्नेतजी?
होइन। म के भन्न चाहन्छु सुन्नुहोस् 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 त मैले मेरो आफ्नो कुरा क्लियर छ। हेर्नुहोस्, मैले सिमाना यहाँ मिचिएको छ भनेर मैले पनि अध्ययन गरेको विषय होइन। मैले भने चाहिँ के हो भने नि, सुन्नुहोस् न, त्यही त भने मैले त्यही पत्रिका पढेको हुँ, मैले पत्रिका पढेको हुँ, तर मेरो भनाइ के हो भने नि,
हुम्लामा चीनले अतिक्रमण गर्यो, 9वटा घर बनायो, कङ्ग्रेस पार्टीले त आपत्ति प्रकट गर्यो नि त।
त्यही त मैले पनि पत्रिका पढेको छु। मिचेको हो भने त्यो गलत हो, नेपालको भूमि जसले मिचे पनि गलत हो, अब चिन होस् भारत होस् अरू कसै होस् होइन, त्यसमा दुई देशको सीमा जोडिएको ठाउँ हो। तर मैले भन्न खोजेको कुरा के भने कुरा भुइँमा खस्न पाएको छैन, त्यसको डिफेन्डमा बोलिहाल्ने, अनि भारतसँग चाहिँ त्यत्रो लफडा भएको कुरा किन यो स्ट्रङली पहल नगर्ने, नक्सा सार्वजनिक गर्ने सबै सिद्धियो।
होइन, यसबारे हामी केही समयको विश्रामपछि आउनेछौँ, प्रतीक्षा गरेर जनता जान्न चाहन्छन् कार्यक्रम हेर्दै गर्नुहोस्। विश्रामपछि यहाँहरू दुवैलाई म कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छु। सोमप्रसाद पाण्डेजी, मोहनबहादुर बस्नेतले भन्नुभयो सरकारले कहाँ कहाँ के के गरी ती वृत्तान्त बताउनु भयो। चीनसँगको सम्बन्धमा तपाईँहरू चीनतिर ढल्किनु भयो, चीनसँग तपाईँहरूको सम्बन्ध सुमधुर हो, भारतसँग सम्बन्ध राम्रो हुन सकेन र चीनबाट सामग्रीहरू पनि आउन सकेन। चीनले अघोषित नाकाबन्दी गर्यो नेपाललाई।
ए होइन, त्यस्तो अब म पहिले सुरुमै एउटा कुरा क्लियर गर्न चाहन्छु। हामी चीनसँग नजिक भारतसँग टाढा पनि होइन, भारतसँग नजिक चीनसँग टाढा पनि होइन। हामी छिमेकी मुलुकलाई समान दूरीमा राखेर समान व्यवहार गर्न चाहन्छौँ र उहाँहरूसँगको सम्बन्ध होइन, किन नदेखिनु?
तर त्यो त व्यवहारमा देखिएन नि,
यसमा त कुनै खालको अरू अरू त्यही त्यो छलफल गर्न पर्ने कुनै खालका तर्क वितर्कको आवश्यकतै छैन।
होइन?
त्यस कारण चाहिँ होइन, हुम्ला
हुम्लाकै केस हेर्नुहोस् त, हुम्लामा त्यहाँको जनताका प्रतिनिधिहरूले, सिडिओले, सहायक सिडिओले के भनिरहनु भएको थियो भन्दाखेरि जमिन मिचेको छ चीनले, घर बनाएको छ भनेर, पिलर हराएको छ भनेर भनिरहँदाखेरि परराष्ट्र मन्त्रीले भन्नु हराएको छैन, चीनले जमिन मिचेको छैन एक इन्च पनि, चिनिया भूभागमा बनाएको त्यो भवन भनेर भन्नुभयो नि त परराष्ट्र मन्त्रीले।
होइन, त्यो त तथ्य सत्य नआइकन होइन, होइन त्यहाँ नगिचमा गाउँ पनि होइन। यसमा म थोरै भन्न चाहन्छु, मलाई बोल्न दिनुहोस्। मैले भन्छु कि अब चाहिँ त्यो त के त्यहाँको सिडिओ सहायक सिडिओले पनि भन्यो नि त, म गाउँलेको कुरा सुनेर मैले बोलेँ, तर चाहिँ त्यो यथार्थमा खोजी गर्दाखेरि चाहिँ 11 नम्बर पिलर पनि भेटियो र हामीले चाहिँ जो जे फाइन्ड आउट गरेका छौँ, पत्ता लगाएका छौँ, विगतदेखिका नक्सा खोज्यौँ भनेर भनेका छौँ।
काङ्ग्रेसले त आपत्ति प्रकट सहायक सिडिओ त मसँग भनेको चीनले मिचेको छ भनेर पहिलो अन्तर्वार्ता दिने मान्छे उहाँ हो त्यहाँको।
अब यो के हो? यो प्राविधिक कुरा हो। हामीले भन्ने भन्दा पनि त्यहाँको टेक्निसियनले, त्यहाँको प्रशासकहरूले, त्यहाँको गाउँको मान्छेले भनेको कुरा विश्वास गर्ने कुरा हो। अहिले चाहिँ परराष्ट्र मन्त्रालयबाट जारी त्यो वक्तव्य जारी भइसक्दाखेरि चाहिँ म त्यस विषयमा बढी बोल्न चाहन्न। तर एउटा कुरा के हो भनेदेखि हामी हाम्रो जमिन एक इन्ची पनि न छिमेकी मुलुक भारत होस् न छिमेकी मुलुक चीन होस्, हामी मिच्न दिँदैन, मिच्न सक्ने।
तर चीनसँग तपाईँहरू बोल्न सक्नुहुन्न है। मलाई धेरै कुरा थाहा छ सोमप्रसाद पाण्डेजी, यसबारेमा आगामी दिनमा तपाईँसँग घन्टौँ बहस गर्न सक्छु।
यसमा त एकदम यसमा यो होइन होइन बिल्कुल
वर्तमान सरकारले चीनसँगको सम्बन्धलाई जसरी अगाडि बढाएको छ, भारतसँग त सम्बन्ध तपाईँहरूको आजको दिनमा राम्रो हुन सकेन।
किन राम्रो छैन हामीसँग?
तपाईँहरू चीनको इसारा काम गरेको भनेर धेरै कुरा बाहिर आयो,
होइन, एकाध कुराहरू चाहिँ अब के कारणले चाहिँ भारतसँग राम्रो भएन? हामी त समान व्यवहारमा समान खालको चाहिँ छिमेकीहरूसँगको व्यवहार हाम्रो चाहिँ समान छ।
त्यो कुरा तपाईँ भन्नुहोस् न।
हामी कुनै कसैलाई बढी कसैलाई कमी गर्दै गर्दैन।
चीनले सामग्रीहरू पठाउँदैन, नाकामा राखिदिन्छ रोकेर,
होइन होइन, अब नाकामा अहिले अब यस्तो उहाँले म अब थोरै
6 महिना भयो, 7 महिना तपाईँ उद्योग मन्त्री भइसक्यो मान्छे।
अलिकति मैले चाहिँ पुरानो म हाम्रो मोहन बस्नेतज्यूले भनेको कुरामा थोरै के चाहिँ जवाफ बताउँ अथवा चाहिँ त्यस विषयमा जानकारी गराउन। म अघि बोल्दाखेरि चाहिँ अमेरिका र ब्रिटेनले अथवा चाहिँ इटालीले पनि सकेन, त्योभन्दा हामीले भन्ने सवाल मैले बोलेको होइन। त्यहाँ पनि त्यही खालको क्राइसिस छ, त्यहाँ पनि लाखौँको सङ्ख्यामा मान्छे मरे।
तर तपाईँले त्यसो भन्नुभएको थियो नि त, इटालीले गर्न सकेको काम नेपालले गर्यो भने
होइन, मैले त्यसरी भनेको छैन, होइन, यो रेकर्ड यही छ, हेर्नुहोस्।
बोल्नु भएको छ सोमप्रसाद पाण्डेजी।
मैले भनेको के भन्दाखेरि चाहिँ संसारमा यस्तो आक्रान्त यस्तो खालको चाहिँ भयावह भयो कि विकसित मुलुकले पनि त्यसलाई चाहिँ कन्ट्रोल गर्न सकेनन्। यो चाहिँ के भने मान्छेको अथवा विज्ञानको काबुभन्दा बाहिरको कुरा भयो भन्ने कुरा मैले त्यसलाई चाहिँ जोड्न चाहेको। त्यस कारण पनि त्यो खालको असर गर्यो, तर पनि नेपाल सरकारले हर प्रयत्न गरेको छ हाम्रो चाहिँ यो देशमा पनि कोभिडको रोकथामको निम्ति, कोभिड भएका व्यक्तिहरूलाई उपचार दिनको निम्ति सबै काम गरेको छ भन्ने सवालमा मैले बोलेको कुरा हो। म यो क्लियर गर्न चाहन्छु पहिलो कुरो। दोस्रो कुरो, मैले एउटा कुरा केमा भने हाम्रो चाहिँ पूर्व मन्त्रीज्यूले मोहन बस्नेतले एकाध के अरे नगरपालिकाका मेयर हुन् अथवा गाउँपालिका अध्यक्षले पुरानो आफ्नो गोदामको चामल बेचे भन्ने कुरो चाहिँ एक दुईवटा उदाहरण दिउँ। समग्रमा चाहिँ जनप्रतिनिधिहरू गाउँपालिकाका नगर सुन्नुहोस् एकाध गरे होलान्, मैले भने नि त्यही भएर म बिचमै मैले किन चाहिँ रोकेँ भन्दाखेरि चाहिँ विगतमा धन त्यो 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 भूकम्पको बेलामा अर्थमन्त्री रामशरण महतको चाहिँ निजी सचिवले जस्ता चोर्यो भनेर पनि आएको थियो, कति सत्य हो थाहा छैन।
तर जनप्रतिनिधिले गलत काम पनि गरेका छन् नि, त्यो कुरा तपाईँले बताउनुपर्छ नि।
तर अब यस्ता कुरा आउँछन्, एकाध कुरालाई लिएर हामी सब त्यसको पछि लाग्ने होइन। तर म दावाका साथ अहिले पनि गर्वका साथ भन्छु, स्थानीय तहका जनप्रतिनिधिले अत्यन्तै मेहनत गर्नुभएको छ आफ्नो गाउँमा, आफ्नो टोलमा, आफ्नो वडामा, आफ्नो गाउँमा।
मोहन बस्नेतजी धेरै राम्रो काम गरेको थियो स्थानीय
सुन
त्यस कारण चाहिँ एउटा
सरकारले, होइन? भन्नुहोस् तपाईँ,
मैले भनिहालेँ,
कुरा स्थान
होइन उहाँले भने नि यसबारे।
त्यो म जवाब दिउँ होइन। सिन्धुपाल्चोक जिल्लामा मलाई PCR machine राख्न नदिने बारबिसी नगरपालिका मेयरले पत्रकार सम्मेलनमा रोक्यो।
होइन, यसमा यस्तो
मलाई बोलिदिनु सक्नु दिनुहोस् न, मलाई सुन्नु न भने बोलिदिनुहोस्।
तपाईँले होइन, उहाँले
मैले सुन्नु, म अर्को भन्दैछु,
होइन, मैले
होइन
अर्को मलाई पढाएर भनिदिनु न। जुगल गाउँपालिकाको भनिदिनुहोस् है मलाई, गाउँपालिका अध्यक्ष तत्कालीन नेकपा एमालेबाट चुनाव जितेको, सिडिओले उसलाई स्वास्थ्य के यो चाहिँ टेन्टहरूदेखि लिएर सारा सामग्रीहरू बस्ती विस्थापित गर्न निवेदन हालेको थियो उनीहरूले सिडिओ कहाँ, नगरपालिका गाउँपालिकामा, प्रदेशमा।
होइन, तपाईँले आफ्नो जिल्लाको मात्रै भनिरहनु भएको छ
सुन्नु भने मैले घटना बताउँछु भने मैले
होइन,
सोमप्रसाद पाण्डे,
सुन्नु भने
मैले
समयमा भन्नुहोस् है।
मैले अघि भनेको काठमाडौँको मलाई क्लियर भयो भने
एउटा कुरा के हो भन्दाखेरि
होइन
दिइहाल्नुहोस् न।
त्यहाँको गाउँपालिकाको प्रमुखले छोटकरी यहाँ भन्नुपर्दा म अलिक शिष्ट भाषामा भन्नु कि भने सिधै भन्न पर्ने भयो, गाउँपालिकाको अध्यक्षको लापरवाहीको कारणले 39 जनाको ज्यान गयो त्यहाँ। सुन्नुहोस्, यहाँ बस्ती नसारिदिएको कारणले सार्दिनु पर्यो, निवेदन पर्दा पर्दै सामान पठाउँदा पठाउँदै तीको उपप्रमुख त्यो पनि को हो भन्दाखेरि नेकपा एमाले, तत्कालीन एमालेबाटै चुनाव जितेको, विदेशीले पैसा पठाएको त्यहाँ राहतलाई पठाइदिएको पैसा हिनामिना गरिदिएका कारणले सामाजिक सञ्जालमा आएपछि पैसा फिर्ता गरे। अब मैले किन यो भन्नु पर्यो, देशभरि यस्तो छ्यापछ्याप्ती छ।
होइन, अब मैले भने नि, मैले यसको जवाब दिइसकेको छु। एकाध व्यक्तिहरूको कुरा हुन सक्छ, तर के छ भने त्यहाँ होइन, धेरै त के नि, अब त्यो त कहिलेको कुरा कहिले कोसँग त्यो त छोडिदिउँ।
फेरि एक हात मलाई तपाईँ टाइम दिनुहुन्छ भने म धेरै भनिदिन्छु। ल अब
त्यस कारण चाहिँ अब तर म अहिले पनि मैले त मसिनो गरी चाहिँ अहिलेको अवस्थामा स्थानीय तहका जनप्रतिनिधिले गरेको कामलाई हेरेको छु। एकाधको कतै कुनै त्यस्तो खालको भयो होला, तर हो अब होइन चुक्ने चुक्या होलान्, अब कमजोरी पनि गरेका छन्, क्षमता पनि भएन होला।
होइन, जनताका प्रतिनिधि चुकिरहेछन् क्या, त्यो कुरा तपाईँले बताउनु पर्छ सोमप्रसाद पाण्डेजी। जनता समस्यामा छन्, मलाई देशभरिबाट फोन आएको छ, म पनि प्रत्येक दिन बहस गरिरहेको छु, जनताको समस्या छ है,
तर के छ भन्दाखेरि चाहिँ मैले पाएको आफ्नो जिल्लाको कुरा र धेरै ठाउँ पाएको रिपोर्टबाट चाहिँ जनप्रतिनिधिहरूले यो कोभिडको बेलामा खटेर
राम्रो काम गरिरहेछन्।
हो, स्थानीय जनप्रतिनिधिहरू नेकपाकै कार्यकर्ताहरू भनौँ वा नेता भनौँ, उनीहरूले के भनेका छन् भने केन्द्रीय सरकारले हामीलाई सहयोगै गरेन, त्यो कुरा प्रदेशले नि भनेको छ।
कहीँ आइसोलेसन वार्ड बनाउनु होइन, यस्तो छ
त्यो सुन्नु, त्यतिमा डेलिगेसन आएका छन्, त्यो किन लाज नपचाइकन भन्न मिल्छ कि त्यो चाहिँ सुधार्नका लागि सुध्रिन्छ नि त।
होइन, यस्तो हेर्नुहोस्, सहयोग गर्ने कुरोमा चाहिँ सुन्नुहोस्, बजेटको सहयोगमा कति होइन, यस्तो छ, होइन, छैन।
त्यो सहयोग गरेन, हामीलाई कोभिडमा नि सहयोग गरेन, कुनै काममा सहयोग गरेन, हामीलाई अलपत्र पार्यो भनेर चाहिँ उहाँहरूले भनिरहेको अवस्था छ।
अब त्यो चाहिँ के मैले भने नि, त्यो पनि केही व्यक्तिहरू होइन कमी हुन सक्छ।
त्यो देशभरि मिडियामा आइरहेको छ र उहाँको बाइटै हामीले सुनिरहेको छौँ टेलिभिजनबाट।
मैले भने नि, संसारमा विकसित मुलुकले त सम्पूर्ण कुरा गर्न सकेका छैन भने हामी त त्यो ठाउँमा पनि अझै कमी छौँ, कमी भयो होला, त्यसमा चाहिँ म पनि स्वीकार छु। मैले सम्पूर्ण कुरा चाहिँ कुनै कुरा कमी नै भएको छैन भन्दिनँ, तर के भन्दाखेरि चाहिँ संसारले थेग्न नसक्ने खालको चाहिँ रोग, त्यो खालको सन्तास, त्यो खालको चाहिँ एउटा भयावह स्थिति खडा भएको छ अहिले, त्यस कारण चाहिँ कमी भएको छ। तर सरकारले गर्ने कुरा किन सक्दैन?
सरकारले PCR टेस्ट गराउन सकेन, जनताहरू कराइरहेछन्, सडकमा अल्पत्र परिरहेछन्।
अनि तपाईँको चाहिँ दिनमा अहिले 70,000 नागिसक्यो चाहिँ PCR test गरेका मान्छेहरू परिणाम कस्तो होइन?
परिणाम चाहियो क्या, मैले बारम्बार भनेको छु।
सुन्नु न, दिनको 15,000सम्म चाहिँ PCR test भएको चाहिँ त्यो टेस्ट भएको होइन, तपाईँले चाहिँ नगरिकन आएको त्यो 15,000 भन्दा बढी त दिनमा
दिनमा कति हजार भयो? तपाईँले भन्नुभएको थियो, प्रधानमन्त्री मसँगै भन्नुभयो 23,000 गर्छु भनेर।
हो, त्यो गर्दै बढ्दो आवश्यक पर्यो हुन्छ।
मलाई एक मिनट बोल्नुहुन्छ,
अनि तपाईँ बाटोमा हिँड्दै त घरमा गएर यत्तिकै PCR गर्न केही जरुरी छैन, तर सङ्क्रमित भएको कुनै खालको शङ्का लाग्यो अथवा त्यो खालको चाहिँ सिम्टम देखियो भनेदेखि चाहिँ गएर PCR गर्नुको रोकावट छैन। को रोकियोलाई बताउनुहोस्, कसैलाई चाहिँ त्यो कोभिडको शङ्का लागेमा अथवा चाहिँ मलाई कोरोना लाग्यो कि भन्ने शङ्का लागेको मान्छेले कसले PCR गर्न पार्ला भन्नुहोस्?
मलाई
छैन।
म भन्छु नि,
ल भन्नुहोस् कहाँ छ त्यो परिणाम छ, प्रमाणहरू छ, भन्नुहोस्।
त्यस कारण चाहिँ सुन्नुहोस्, अब त्यो होइन, अब यस्तो चाहिँ यो के भने केवल विरोधलाई विरोध चाहिँ नगरौँ है।
अब फेरि सुन्नुहोस् है, अब म सुन्नुहोस्, उसो भए म व्यक्तिले गर्न नपाएको कुरा गर्दिनँ मान्यज्यू।
अब यसलाई चाहिँ है के भन्दाखेरि चाहिँ सत्ता पक्ष सुन
तपाईँलाई तपाईँले नि हेरेको, मैले पनि हेरेको, यो देशका जनताले सुनेको, थाहा पाएको, सार्वजनिक भएको दसना सिरोक बोकेर, खानेकुराको प्याकेट बोकेर केन्द्रीय हाम्रो चाहिँ कोभिडको चाहिँ त्यहाँ चाहिँ टेस्ट गराउनको लागि टेकुमा केन्द्रीय अस्पतालमा लस्कर लागेर चाहिँ 5 दिन 6 दिन सुत्दा पनि त्यो टेस्ट गर्न पाए कि त्यो के हो?
छैन, त्यस्तो छैन, छैन त्यस्तो।
छ छ छ रातभरि सोमप्रसाद पाण्डे छ
लस्कर लागेर सुतेका छन् सयौंको सङ्ख्यामा, सयौंको सङ्ख्यामा।
अहिलेको हेऱ्यो भनेदेखि तपाईँले हामीले चाहिँ सुन्नुहोस्, सरकारले कहिले हेर्नुहोस् नाकामा पस्ने बेलामा कहिले चाहिँ नागढुङ्गामा पुरै PCR को लागि चाहिँ टेस्ट गरेर चाहिँ त्यसको चाहिँ किट स्वाब टेस्ट लिएर आएको छ
यो न्युज हिजो साह्रै अस्तिको मात्रै हो, अहिले पनि छ। ल हेर्नु, तपाईँ र हामी अहिले यहाँ सँगै 3 जना हेर्न जाउँ, अहिले त्यहाँ लस्कर लाएर दसना सिरो बोकेर आएको मान्छे फेला पर्छ।
होइन, फेला पर्न। अब त्यो चाहिँ सङ्ख्या अब यस्तो हो, एकै ठाउँमा जाँदाखेरि बढी पऱ्यो भने थाहा छैन, तर चाहिँ सकेसम्म सरकारले गएका व्यक्तिलाई PCR test गरेर
अहिले जाउँ न लु।
होइन?
कमी गरेको छैन।
तपाईँ नेपाल कम्युनिस्ट पार्टीको नेता, पूर्व उद्योग मन्त्री, चीनबाट सबै सामग्री आउँछ, अब नाका भए सामग्री मलाई बताउनुहोस् न।
होइन, आवश्यक सुन्नुहोस्, आवश्यक परेको कुराहरू अब हेर्नुहोस्, कोभिड सुन्नुहोस्, कोभिडको कारणले सुन्नुहोस् कुनै
आज उहाँले भन्नुभयो एक दिनमा 5वटा मात्रै ट्रकहरू आइरहेको छ,
होइन, त्यो पनि रसुवाबाट आउने भनेको चिनबाट यता तातोपानीबाट त्यो पनि आएको छैन।
कुनै बेलामा होइन यस्तो नि, अब त्यहाँ मैले सुनेकोमा के मैले पनि खोजी गरेको थिएँ, धेरै कन्ट्री किन रोकियो भन्दाखेरि चाहिँ त्यहाँ कोभिडको शङ्का लागेर त्यहाँ कतिपय चाहिँ त्यो सामानको ओसार पसार गर्ने मान्छे, ड्राइभर त्यो ड्राइभिङ गर्नेदेखि लिएर त्यहाँका चाहिँ अब त्यो सामान अनलोड गर्ने मान्छे होइन,
होइन? भारतबाट आउनु, चिनबाट आउनु नहुने,
त्यही अनि कोरोना त नेपालबाट चिन गएको होइन, चिनबाट यता आयो नि।
भारतबाट आउँछ त्यो त होइन, त्यो त यसो एउटा कुरा है, नेपालले रोकिएको होइन, त्यो चिनमा त्यो खालको सङ्क्रमण बढिसकेपछि चिन सरकारले त्यसलाई चाहिँ एकछिनको निम्ति त्यहाँ व्यवस्थापन गर होइन, व्यवस्थापनको निम्ति रोक्या हो।
अहिलेसम्म चिनले रोकिरहेको छ क्या, यो कुरा तपाईँले भन्न सक्नुहुन्न।
चिन धेरै सजग र होसियार पनि छ आफ्नो जनताको निम्ति, त्यस कारण चाहिँ हुनसक्छ।
दुई चारवटा कन्टेनर केही समय रोकियोस्, तर चाहिँ मैले यो भयावह हुन दिन्न भन्ने होला
भनेपछि भारत चाहिँ सजग छैन।
होइन, जहिले पनि सरकारले छ नि खालि चीन चीन भन्छ क्या।
है, भन्दैन त्यस्तो। कसो कसो हामीले दुवै कुनै कुनै त्यस्तो होइन।
होइन, चीनसँग तपाईँहरूको सम्बन्ध कस्तो हो भन्नुहोस् त?
अब कहाँ तपाईँले चाहिँ यसलाई दोहोऱ्याइ दोहोऱ्याइ भन्नुभएको छ, त एउटा कुरा म फेरि पनि क्लियर गर्न चाहन्छु, नेपाल वर्तमान सरकार हामी कसैसँग एकदम नगिच हुने र कसैसँग धेरै टाढा हुने हुँदैन, होइन होइन होइन, त्यस्तो घोषणा अब भन्दैछु मैले, सुन्नु भएन कि कतिपल्ट दोहोऱ्याएर भनौँ मैले चाहिँ हामी छिमेकी मुलुकसँग समान खालको चाहिँ व्यवहार, समान खालको सम्बन्ध हुन्छ।
होइन, चीनसँग हामी निकट छौँ भने भन्नुहोस् न, घोषणा गर्नुहोस्। अब के बाँकी छ भन्नुहोस्। अहिले हाम्रो सम्बन्ध छ नि सन्तुलित छ
अझ चिनको व्यापारको विषयमा थप्दिएँ मैले, चिनको व्यापारको विषयमा अझ थप्दिएँ है कुरा। स्याउ, अदुवा, लसुन, प्याज त्यो चाहिँ करिब करिब 30 अर्बको भन्दा बढी कुहिसक्यो र अरू सामान 6 महिनादेखि बसिरहेछन्। गरमलाई लिएर आएको सामान जाडोमा पनि भेट्ला जस्तो स्थिति छैन। त्यो त सरकारले कुटनीतिक पहल गरिदिनु पर्यो नि,
अब यो त कोभिड होइन होइन, पहल यस्तो भयो कि अब चाहिँ यो कोरोनालाई कुटनैतिक पहल लागेन हेर्नुहोस् है। अब समस्या यही हो एउटा।
त्यो त सावधानी अपनाउनु पर्यो।
अब चाहिँ सावधानी अपनाएको छ, अब
सावधानी होइन
होइन, विश्वभरि सावधानी
सावधानी
उहाँले अघि भन्नुभयो नि भारतले सामान चाहिँ भारतमै कोरोना धेरै छ
अप्नाइरहेको छ।
होइन, त्यहाँ पनि त्यस्तो चाहिँ एकदम जसरी हिजोको चाहिँ फ्लो थियो नि, त्यो फ्लो त छैन त कहीँ पनि अहिले।
होइन, त्यहाँबाट चाहिँ आइरहेछ, उहाँ नआउने छ।
तपाईँ यहाँ मात्रै संसारमै छैन। आज तपाईँले एयरलाइन्स हेर्नुभयो भने कति देशमा चाहिँ एयरलाइन्स चलेको छैन भनेदेखि चाहिँ यो त विश्वव्यापी रूपमा आएको एउटा कोरोनाको सङ्क्रमण कारणले उब्जिएका समस्या हुन्।
म यो सम्बन्धमा कुरा म एउटा यो
यसैलाई टेकेर अनि त्यसपछि सरकार पनि त्यसैमा, अनि जनताको पनि त्यसैमा, छिमेकी मुलुकसँग सम्बन्ध पनि त्यसैमा, अनि सिमाना पनि त्यसै जोड्न हुन्छ हुँदैन। त्यस कारण चाहिँ अब यसलाई हामीले चाहिँ त्यही ढङ्गले बुझ्न जरुरी छ।
अब
त्यसमा तपाईँ भन्न सक्नुहुन्छ चीनसँग हाम्रो सीमा विवाद छैन भनेर तपाईँ भन्न सक्नुहुन्छ?
हामी तर होइन, अब यो त टेक्निकल कुरा हो, हामीले अहिलेसम्म थाहा पाएको छैनौँ।
ठ्याक्कै भन्नुहोस्।
अब भारतसँग एक दुई ठाउँको कुराहरू चाहिँ विगतदेखि सुन्दै आएको हो, त्यसको बारेमा खोजी गरेको कुरा हो। चिनसँग चाहिँ भएको कुरोमा चाहिँ खोजी गऱ्यो भनेदेखि चाहिँ हामी एउटै कुरा हो, सीमामा यदि विवाद रहेछ अथवा कुनै कमी बदमासी भएको रहेछ भने एक इन्ची जग्गा पनि वर्तमान सरकारले मिच्न दिन्न, त्यसको निम्ति लड्छ, भिड्छ अथवा चाहिँ आफ्नो कायम गरेर छोड्छ।
अब मोहनबहादुर बस्नेतजी गोविन्द केसीको माला सम्बोधन गर्नुपर्छ भने कङ्ग्रेसको भनाइ हो।
हो, गोविन्द केसीले के अपराध गरेको छ? दुर्गम ठाउँका विद्यार्थी गरिबका छोराछोरीले पनि पढ्नका लागि मेडिकल शिक्षा लगायत पढ्नका लागि सुविधा चाहिँ त्यो चाहिँ प्रदेश स्तरमा गरिदियोस् के भनेको छ त?
अब आज गोविन्द केसीले भन्नुभएको छ, प्रधानमन्त्री आग्रह गर्नुभएको छ माग सम्बोधन गरिदिनुहोस्, सरकार तयार छ? ठ्याक्कै भन्नुहोस्,
सरकार तयार छ। गोविन्द केसीको बारेमा मेरो एउटा चाहिँ आफ्नो चाहिँ भनाइ छ।
के छ तपाईँको भनाइ?
भनाइ के छ भनेदेखि म गोविन्द केसीको कतिपय कुरासँग सहमत छैन।
के केमा सहमत हुन्न तपाईँ?
गोविन्द केसीको कारणले संसारमा नभएको ऐनमा एउटा विषय लेखियो।
के लेख्यो
संसारमा कुनै ऐनमा पनि तपाईँले पाउनु, संसारका कुनै देशमा पनि ऐनमा चाहिँ तपाईँले पाउनुहुन्न कि मेडिकल कलेज नखोल्ने, हाई स्कुल नखोल्ने, कलेज नखोल्ने, विश्वविद्यालय नखोल्ने भनेको कसै संसारको कुनै ऐनमा लेखेका छन्। तर हाम्रो ऐनमा 10 वर्षसम्म यो देशको काठमाडौँ अथवा चाहिँ यो राजधानीमा मेडिकल कलेज नखोल्ने भनेर चाहिँ गोविन्द केसीको कारण लेखिएको छ। म बिल्कुल असहमत छु त्यसमा चाहिँ। हामीले अरू खालको गर्छ शिक्षामा यो खालको बन्देज हामीले चाहिँ यति भुल गरेका छौँ। म त्यति बेला पनि म मुटुमाथि ढुङ्गा राखेर मैले त्यो चाहिँ उसमा छलफल गरेको हुँ। त्यो शिक्षा समितिमा यस्ता खालका गलत काम भएका छन्। आज एउटा गोविन्द केसीले चाहिँ यो देशको सबै कुराहरू चाहिँ फल्नो भिसी नियुक्ति गर, फल्नो रेक्टर नियुक्ति गर, फल्नो चाहिँ पिएन नियुक्ति गर, फल्नो प्रोफेसर नियुक्ति भन्ने हो।
आज भन्नुभएको छ गोविन्द केसीले? सरकारले भ्रष्टाचार गरेको छ, कानुनै कानुनमा सरकार फस्छ तपाईँले भन्नुभएको छ।
अनि यो सरकारको छैन। अनि सरकार पक्ष र प्रतिपक्ष र सरकार मिलेर यो कुरा गर्न सकेन। एउटा व्यक्तिले भनेको भएर सबै कुरा सही हुन्छ हुँदैन। गलत ढङ्गले चाहिँ गोविन्द केसीका माग केही जायज होलान्, तर अधिकांश माग शिक्षामा अङ्कुश लगाउने खालको, शिक्षालाई चाहिँ धाराशायी गर्ने खालको, यो मुलुकको शिक्षाको विकास नहुने गरी यो मुलुकमा चाहिँ शिक्षाको सबभन्दा महत्त्वपूर्ण विषय चिकित्सा शास्त्रलाई अपमूल्यन गर्ने गरी आज जुम्लामा खोल तर काठमाडौँ नखोल, अनि त्यसपछि गएर चाहिँ यहाँ बिरामीहरू अनि
क्वालिटीको बनाऊ काठमाडौँ बाहिर जुम्लामा अस्पतालहरू, मेडिकल कलेज काठमाडौँ खोल्ने होइन।
हो क्वालिटीको बनाउनुको निम्ति अस्पतालको निम्ति तपाईँले सुन्नुहोस् एउटा कुरा दुईटा कुरा तपाईँले हामीले बुझ्नुपर्ने कुरा हुन्छ। कतिपय कुराहरू ठाउँ अनुसारको, तपाईँ खेती लगाउँदाखेरि पनि ठाउँ अनुसारको खेती हुन्छ, जहाँ पाए तपाईँले खेती रोपेर हुँदैन। कहीँ गएर चाहिँ शिक्षाको चाहिँ संकाय खोल्नुभयो भनेदेखि त्यहाँ विद्यार्थी नजान सक्छन्, कम हुन सक्छन्। त्यस कारण चाहिँ त्यसको निम्ति ठाउँ पनि उपयुक्त हुनुपर्छ। यस्ता कुराहरूमा संसारमा चाहिँ विकसित देशमा गरिब के अरे विकसित देशहरूमा तपाईँले एकदम रिमोट एरियामा मात्रै चाहिँ कलेज खुलेको छ।
होइन, गोविन्द केसीले यत्रो ठुलो काम गर्नुभयो, आमूल परिवर्तन गर्नुभयो स्वास्थ्य क्षेत्रमा,
त्यसकारण हो छैन, बिल्कुल गोविन्द केसीको काम त यो मुलुकको शिक्षामा अङ्कुश लगाउने काम भएको छ, यो मुलुकको शिक्षालाई धाराशायी गर्ने काम भएको छ।
मलाई दिनुहोस्
जनताले वा वा गोविन्द केसी भनेको छ।
यसमा चाहिँ वाह वाह भन्ने के नि, प्रतिपक्षले साथ दियो, नन इस्युमा प्रतिपक्षले चाहिँ साथ दिइसकेपछि वाह वाह भएको हो। तर गहिरो गरी हेर्नुहोस्, संसारको कुनै पनि देशले आफ्नो ऐनमा मेडिकल कलेज नखोल्ने भनेर लेखेको छैन। तर गोविन्द केसी कारणले हाम्रो देशमा हामीले ऐनमा लेख्यौँ, यो चाहिँ दुर्भाग्य हो यो देशको,
ल, अब सुन्नुहोस् है। अब
एकदम समय यही समय छैन हाम्रो।
यो देशको।
मान्यज्यू, म दुईटा कुरा भन्छु।
मोहनलाल बस्नेतजी
एउटा नेपालमा बनेको ऐनका बारेमा दोहोऱ्याइ तेह्रै मान्यज्यूले कुरा राख्नुभयो। अहिले भर्खर सुन्नुहोस् यहाँ, मेरो यसको जवाब चाहिँ मान्यज्यूले फेरि दिन लाउनुहोस्। अहिले भर्खर नेपालमा सबै विदेशीहरूको सहयोग लिनका लागि नेपाल सरकारको स्वीकृति चाहिन्छ, आर्थिक सहयोग लिन, कसैको सहयोग लिन, हो कि होइन? हो नि त यो कुरा। नेपाल सरकारको स्वीकृति बिना विदेशीहरू कसैको नि के अरे भन्छ सहयोग लिन पाएन। तर ओलम्पिक कमिटीमा जीवरामजी के भन्छ यो चाहिँ हाम्रो चाहिँ मान्य पनि हुनुहुन्छ होइन, ओलम्पिक कमिटीको अध्यक्ष, उहाँको प्रेसरमा उहाँहरू सबै मिलेर ओलम्पिक कमिटीले चाहिँ जसको पैसा जहाँ ल्याउन परे पनि नेपाल सरकार स्वीकृति नचाहिने भनेर कानुन बनाएको छ। आफूलाई भ्रष्टाचारजन्य क्रियाकलाप गर्न पर्यो भने सरकार सुन्नुहोस्, सरकार दुई कदम सुन्नु
होइन, ऐनको कुरा गर्दाखेरि चाहिँ शिक्षाको कुरा गर्दैछु मैले, हेर्नुहोस्। त्यस कारण चाहिँ
होइन, ठ्याक्कै भन्नुहोस्, हामीसँग समय छैन है, समय
न, कानुन बनेपछि ऐन आउँछ, ऐन आएपछि
अब होइन एकदम यसमा चाहिँ मेरो सहमति
होइन, ठ्याक्कै भन्नुहोस्, यहाँको कुरामा तपाईँ बोल्नुहोस्।
नेवाली आउँछ, सुन्नु न भने सुन्नुहोस्।
गोविन्द जोशीले ल्याएको मागको निम्ति एकाध कुरा होलान्,
त्यसपछि मलाई बोलिदिनुहोस् न, गोविन्द केसीको मागकै सम्बन्धमा कुरा गर्नुहुन्छ भने गोविन्द केसीले उसको घर छेउमा बना भने पनि छैन, काङ्ग्रेसको घर छेउमा बना भने पनि छैन। प्रदेश स्तरमा दुर्गम जिल्लाहरू भेगहरूलाई प्राथमिकता दिएर बनाइदिनु भनेको एउटा कुरा हो।
अब यसमा चाहिँ
र अर्को सुन्नुहोस्, अहिलेको सुन्नुहोस् न, यो कुरा जायज छ, यो कुरा सुन्नुहोस्, मलाई
त्यसो गोविन्द केसी माग जायज छ तपाईँ भन्नुहोस्, ठ्याक्कै भन्नुहोस्, त्यो जायज छ अरे
छैन, हेर्नुहोस्
अर्को भनिदिनुहोस् न यहाँ,
होइन, होइन,
जायज होइन।
मलाई यो सुन्नुहोस्, यो कुरा जायज छ।
हेर्नुहोस्, हुन त सुरुवात चाहिँ नेपाल काठमाडौँमा
र अर्को कुरा सुन्नुहोस् न, अर्को कुरा यो सरकारले प्रचण्डजी र केपी ओलीजी कुन ठाउँमा बसेका मान्छेहरू, कोसँग डिनर खाएका लन्च खाएका मान्छेहरूको नाउँमा यहाँका चाहिँ यो भन्छ क्याम्पस दर्ता गर्नेदेखि लिएर चाहिँ यो के भन्छ लाइसेन्स दिने, अस्पतालको लाइसेन्स दिने कामहरू देशमा आएको होइन, खबर आएको होइन।
त्यस्तो नभन्नु, त्यो होइन, यसो नभन्नु।
सुन्नु न, अहिले कृषि क्याम्पस सुन्नु न भने कृषि सुन्नु न, कृषि क्याम्पस होइन, सुन्नु न, कृषि विश्वविद्यालयबाट कतिवटा सम्बन्धन एकैचोटि नाजायज तरिकाले दियो, कतिवटा अस्पतालहरूलाई चाहिँ के
अहिले गिरिजाबाबुले कोसँग लन्च खानुभयो, शेरबहादुर दाईले कोसँग लन्च खानुभयो, सुशील दाईले कोसँग लन्च खानुभयो, अनि माधव नेपालले अथवा चाहिँ अनि प्रचण्डले खानुभयो, त्यस्ता कुरा होइन। होइन, अब त्यो वीरगन्जको नेसनल मेडिकल कलेज दिएको हो है।
लाइसेन्स दिइरहेछ। सुन्नुहोस्, त्यस कारणले सुन्नु न, त्यस कारणले गर्दाखेरि अहिले सरकारले शिक्षा र
अनि त्यो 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 कुरो छोडिदिउँ, यस्तो यस्तो कुरा व्यक्तिगत कुरा गर्ने होइन। तर के हो भने
त्यसो गोविन्द केसीको माग सम्बोधन गर्न सरकार तयार छ छैन?
सुन्नु न, शिक्षा र स्वास्थ्यलाई चाहिँ व्यापारीकरण गरेको छ सरकारले।
होइन, यो माग हामी अन्त्यमा जाउँ है।
मेरो त नाजायज माग, यस्ता नाजायज माग सम्बोधन गर्न हुन्न भन्ने मेरो राय हो है।
शिक्षा र स्वास्थ्यमा व्यापार गर्ने हिसाबले कामै गरेको छ। कुरा बुझ्नु, शिक्षा र स्वास्थ्यमा व्यापारीकरण
अहिले चाहिँ
त्यसो गोविन्द केसीको माग
मात्रै भएको छ।
हुन त हेर्नुहोस्, काठमाडौँमा चाहिँ मेडिकल कलेज नखोलेको, मनमोहन अधिकारीको नाममा खोलेको मेडिकल कलेजलाई कसरी रोक्ने, अङ्कुश लगाउने भन्नेबाट सुरु भएर यहाँ आइपुगेको हो।
नाजायज छ, त्यो सम्बोधन गर्नुहुन्न।
त्यसको हतियार बनेको गोविन्द केसी हो। त्यसकारण चाहिँ अब म चाहिँ के भने यस्ता गलत कामहरू, यस्ता नाजायज कुराहरू, यस्ता चाहिँ मुलुकको शिक्षामा अङ्कुश लगाउने कुरा, अङ्कुश लगाउने काममा चाहिँ गोविन्द
मैले त क्लियर भनिसकेँ, दुर्गम ठाउँहरूमा यो ठाउँ ऊ ठाउँ होइन, प्रदेश स्तरीय यस किसिमका विश्वविद्यालयहरू खोलिनुपर्छ भन्ने कुरा जायज हो।
केसीलाई यो खालको चाहिँ प्रोत्साहित गर्न हुँदैन।
Thank you so much, यहाँहरू दुवैलाई धेरै धेरै धन्यवाद। नमस्कार, नमस्कार।
ल, तपाईँलाई पनि धन्यवाद।